आर्जु राणा बालकोट जानुभयो। हेर्नुहोस्, यथार्थ सत्य कुरा है, फेरि यो सत्य कुरा हो, कसैले यसमा चाहिँ दुई मत नगरे हुन्छ। आर्जु राणा बालकोट जानुभयो, जाँदाखेरि उहाँले दुईवटा निमन्त्रणा लिएर जानुभएको छ। एउटा निमन्त्रणा छोराको बिहाको निमन्त्रणा, हेर्नुहोस् है, केपी शर्मा ओलीलाई छोराको बिहाको निमन्त्रणा दिनको निमित्त। अर्को चाहिँ उहाँ त्यस पछाडि ओलीलाई भेटिसकेपछि आर्जु राणा तुरन्त फेरि बालुवाटार छिर्नु भएको छ त्यही निमन्त्रणा बोकेर। के निमन्त्रणा बोकेर जानुभयो? एउटा छोराको बिहाको निमन्त्रणा। अर्को चाहिँ के भन्नुभएछ भन्दा अब सरकार परिवर्तन के अरे यो गठबन्धनको मन्त्री परिषद परिवर्तन हुँदैछ, मलाई चाहिँ परराष्ट्र मन्त्री चाहियो, जसरी पनि अरू मलाई थाहा छैन तर मलाई परराष्ट्र मन्त्री चाहियो भने। हामीले नेपाली काङ्ग्रेस भनेर देउवालाई मात्रै देख्यौँ, तर त्यहाँ विधिवत रूपमा अरू पार्टी जस्तो होइन क्या। जस्तै एमालेमा के छ भन्दा एमाले भनेको ओली, ओली भनेपछि सबै चाहिँ यास्मेन चाहिँ त त्यो अरू माओवादीमा माओवादी भनेको प्रचण्ड, प्रचण्डले भनेपछि सबै यास्मेन, हेर्नुहोस् है। तर नेपाली काङ्ग्रेसमा यस्तो डेमोक्रेटिक चाहिँ नर्म छ कि त्यहाँ प्रष्टै छ, गुट छ, उनीहरूले प्रष्टै देखाइदिन्छन् गुट भनेर। यता शेखरको गुट, अर्को चाहिँ देउवाको गुट, र उनीहरूले विधिवत रूपमै बोलाउँछन् क्या, जानकारी दिएरै बोलाउँछन् कि हाम्रो गुट भेला हुँदैछ भनेर। त्यही अनुरूप अस्ति विराटनगरमा चाहिँ गुट भेला गरे उनीहरूले।
प्रधानमन्त्रीले अथवा पुष्पकमल दाहाल प्रचण्डज्यूले उहाँ शेरबहादुर देउवाज्यूलाई फोन पनि गर्नुभएको छ, शेखरले हो शेखरले भन्ने जवाफ दिनु पऱ्यो भन्ने पनि कुराहरू आयो। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय सभा चुनावमा जुन खालको नतिजा देखियो, जुन खालका धोकाधडीहरू एक आपसमा राजनीतिक दलहरू बीच भए, यसलाई कसरी हेर्न सकिन्छ?
अब पहिलो कुरो त राष्ट्रिय सभा भनेकै के हो भन्ने कुरा होइन, अहिलेका दलहरूले त्यसलाई चिन्नै सकेनन्। हेर्नुहोस्, राष्ट्रिय सभामा चाहिँ विभिन्न ठाउँको विज्ञहरू लगाएर चाहिँ कानुन बनाउनेदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेका होइन, राजनीति बुझेका चाहिँ व्यक्तिहरू, त्यसमा पनि राजनीतिक दलभन्दा बाहिरको नागरिक समाजबाट हेर्नुहोस् है, युनिभर्सिटीका प्रोफेसरदेखि लिएर विभिन्न क्षेत्रका विज्ञ लान पर्ने थियो। किन त्यो लान पर्ने थियो भन्दा सङ्घीय संसदमा कुनै पनि कानुन बन्नको निमित्त चाहिँ त्यहाँ छलफल हुन्छ र त्यो कानुन समितिमा जान्छ। समितिबाट अनुमोदन भइसके पछाडि राष्ट्रिय सभामा छलफल गरेर त्यसलाई चाहिँ फाइनल रूप दिनुपर्छ क्या राष्ट्रिय सभाले चाहिँ। अनि राष्ट्रिय सभामै चाहिँ तपाईँको यस्ता विज्ञ व्यक्तिहरूलाई नलगेर चाहिँ त्यो राष्ट्रिय सभालाई चाहिँ वृद्धाश्रम जस्तो बनाएर जो चाहिँ तपाईँको चाहिँ तिरस्कृत भएकाहरू, जनताले तिरस्कार गरेकाहरू, 5 वर्षलाई त तिरस्कृत भइस है हामीबाट भनेर भनेकाहरूलाई चाहिँ तपाईँको जब चाहिँ जनताबाट अनुमोदित भएका जनप्रतिनिधिले नै मत हालेर फेरि तिनै तिरस्कृत भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा लान्छन् भनेपछि यहाँ के देखियो भने पहिलो कुरो राष्ट्रिय सभाको गरिमा नै हट्यो।
त्यो त एउटा पाटो भयो होइन, त्यो गरिमा रहेन, तिरस्कृत भएकालाई नि भटाभट जिताए ल्याए। तर अहिले जुन खालका धोकाधडीहरू त्यहाँ देखा परे नि, यसको सङ्केत के हो?
होइन यो त यस्तो,
गठबन्धनले त अब सबभन्दा बढी त माओवादी उहाँ घात भयो भन्दैछ, राप्रपा एमाले डुबाइदियो हामीलाई भन्दैछ, के हो यो?
होइन यो त यस्तो हो, यो त राजनीतिक चरित्र हो। धोकाधडी भनेको राजनीतिमा गर्नै पर्छ क्या। धोकाधडी नभइकन बहसको विषय पनि बन्दैन, यो माझिने कुरा पनि हुँदैन होइन। र अर्को कुरा भनेको चाहिँ नेपाली काङ्ग्रेसले र त्यसमा पनि शेखर कोइराला गुटले योभन्दा अघिल्लो निर्वाचनमै जो चाहिँ कोशी चाहिँ मुख्यमन्त्री निर्वाचन भयो त्यति बेलै दिएको छ त सङ्केत होइन, माओवादीको उम्मेदवारलाई त हराइदियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यता चाहिँ तपाईँ एमाले समर्थन गरेर शेखर कोइराला पक्षधरको चाहिँ उम्मेदवारले जितेर आए मुख्यमन्त्रीमा। त्यस पछाडि माओवादीले के बुझ्न पर्थ्यो भन्दा हामीले कमजोरी गऱ्यौँ है र हामीले नेपाली काङ्ग्रेस भनेर देउवालाई मात्रै देख्यौँ, तर त्यहाँ विधिवत रूपमा अरू पार्टी जस्तो होइन क्या। जस्तै एमालेमा के छ भन्दा एमाले भनेको ओली, ओली भनेपछि सबै चाहिँ यास्मेन चाहिँ त त्यो अरू माओवादीमा माओवादी भनेको प्रचण्ड, प्रचण्डले भनेपछि सबै यास्मेन, हेर्नुहोस् है। तर नेपाली काङ्ग्रेसमा यस्तो डेमोक्रेटिक चाहिँ नर्म छ कि त्यहाँ प्रष्टै छ, गुट छ, उनीहरूले प्रष्टै देखाइदिन्छन् गुट भनेर। यता शेखरको गुट, अर्को चाहिँ देउवाको गुट, र उनीहरूले विधिवत रूपमै बोलाउँछन् क्या, जानकारी दिएरै बोलाउँछन् कि हाम्रो गुट भेला हुँदैछ भनेर। त्यही अनुरूप अस्ति विराटनगरमा चाहिँ गुट भेला गरे उनीहरूले, शेखर कोइराला गुटको भने, यता चाहिँ देउवा गुटको भनेर गुट भेलै गर्छन् उनीहरूले। यो डेमोक्रेटिक कुराहरू उनीहरूको। तर कम्युनिस्टमा के हुन्छ भन्दा त्यो हुँदैन होइन। नेतृत्वले भने पछाडि जस्तो सुकै भए पनि, बाहिर जति बोले पनि नेतृत्वले भनिसके पछाडि यास्मेन हुनै पर्ने त्यो परिस्थिति हुन्छ। हो त्यही अनुरूप हिजो चाहिँ तपाईँको चाहिँ यो चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा पनि माओवादीको उम्मेदवारले हार्नुभयो, एमालेको उम्मेदवारले जित्नुभयो। हेर्नुहोस्, त्यही परिस्थिति सिर्जना भयो त्यहाँ। त्यस कारणले गर्दा यो राजनीतिमा र राजनीतिक दलका नेताहरूको यो चरित्र नै के हो भन्दा कहीँ न कहीं चाहिँ तपाईँ यस्ता चाहिँ बेमानहरू हुन्छ र बेमानीहरू भइरहेको हुन्छ। हेर्नुहोस्, यो पटक पटक होइन, यो दोहोऱ्याएर भएको कुरो हो र यो प्रचण्डले यो कुरा राम्ररी बुझ्नुपर्छ। त्यसमा पनि प्रचण्ड माओवादीहरूको निमित्त त राष्ट्रिय सभामा पहिलो दल भइसक्यो, यता चाहिँ तेस्रो दल छ प्रतिनिधि सभामा, उता पहिलो दल भएको छ, स्थानीय तहमा शिला खोज्नुपर्ने स्थिति छ। योभन्दा बढी कति खोज्नु हो र? एकजना घट्यान हो माओवादीको त। त्यसले गर्दा उसको निमित्त चाहिँ यो के भन्दा ठुलो उपलब्धि नै हो। तर पनि अब यसले के सङ्केत गर्छ भन्दा अब दुई तिनवटा घटनाक्रमहरू यहाँ जोडेर आउँछ।
हजुर,
पहिलो कुरो त प्रचण्डले पहिलोपटक प्रधानमन्त्री हुँदा 280 दिन भए, त्यस पछाडि दोस्रो पटक 307 दिन भए र उनले अहिले आफ्नै रेकर्ड ब्रेक गरेर 400 दिन कटाएछन्। यसमै उनले उपलब्धि मान्नुपर्छ क्या, आफ्नो रेकर्ड ब्रेक गरे नि त।
ए दिन गन्तीमा बढ्यो भने मात्रै रेकर्ड ब्रेक, उपलब्धि त्यही नै भयो।
हो, त्यही त हो त, काम त गर्नै पर्दैन, उपलब्धि त्यही त हो त, कामै गर्नु पर्दैन। यहाँ कसले काम गरेको छ र? काम गरे भए 12 महिना
होइन, मैले जान्न खोजेको ठ्याक्कै एउटा विषय चाहिँ बताइदिनु त। डाक्टर आर्जु राणाको केपी शर्मा ओलीसँग भेट, तत्पश्चात भएको राष्ट्रिय सभा चुनाव, एमालेका उम्मेद्वार र काङ्ग्रेसका उम्मेद्वारले जित्ने र माओवादीको उम्मेद्वारले हार्ने। हुन त प्रधानमन्त्रीले अथवा पुष्पकमल दाहाल प्रचण्डज्यूले उहाँ शेरबहादुर देउवाज्यूलाई फोन पनि गर्नुभएको छ, शेखरले हो शेखरले भन्ने जवाफ दिनु पऱ्यो भन्ने पनि कुराहरू आयो। तर माओवादीका उम्मेद्वार चाहिँ हराउने अनि सर्लक्क काङ्ग्रेस र एमालेको उम्मेद्वार जित्ने र त्योभन्दा अगाडि चाहिँ आर्जु राणा र केपी शर्मा ओली बिचको भेटले यहाँ कतै सरकार परिवर्तन, मन्त्री परिवर्तनको खेल होइन, अब सरकारै परिवर्तन, काङ्ग्रेस र एमाले मिलेर सरकार गठन, यो खालका चाहिँ टिक्का टिप्पणीहरू सुरु भएका छन्। के हो खेला?
हो। अब यथार्थ कुरा के भन्दा 3 दिन अगाडि आर्जु राणा बालकोट जानुभयो। हेर्नुहोस्, यथार्थ सत्य कुरा है, फेरि यो सत्य कुरा हो, कसैले यसमा चाहिँ दुई मत नगरे हुन्छ। आर्जु राणा बालकोट जानुभयो, जाँदाखेरि उहाँले दुईवटा निमन्त्रणा लिएर जानुभएको छ। एउटा निमन्त्रणा छोराको बिहाको निमन्त्रणा, हेर्नुहोस् है, केपी शर्मा ओलीलाई छोराको बिहाको निमन्त्रणा दिनको निमित्त, अर्को चाहिँ उहाँले गठबन्धनको निमित्त पनि निमन्त्रणा। हेर्नुहोस् है, अब यो सानातिना दललाई चाहिँ ल्याएर भएन, अब एमाले र काङ्ग्रेस मिल्न पर्यो र यो चाहिँ 4 वर्ष चाहिँ स्थिरता चाहिँ गर्नु पर्यो।
हजुर,
यो शेरबहादुरजीको चाहिँ हाम्रो पार्टीको सभापति शेरबहादुरजीको चाहिँ कुरा हो, म सन्देश लिएर आयो भनेर उहाँले भनिसके पछाडि अब केपी शर्मा ओली त अगाडि बढिसकेका छन्। यो कुरा आर्जु राणाले पनि बुझ्न पर्ने होइन। केपी शर्मा ओलीले मैले बुझेँ भने आर्जु राणाले फर्काइदिनु भयो। हेर्नुहोस् है, भएको कुरा त्यो हो। दुईवटा निमन्त्रणा लिएर जानुभएको थियो।
के के निमन्त्रणा थियो?
अब एउटा छोराको बिहाको निमन्त्रणा, अर्को सत्ता गठबन्धनको निमन्त्रणा। हेर्नुहोस् है, सँगसँगै मौका पारेर होइन भने सत्ता गठबन्धनको निमन्त्रणा नहुन्थ्यो भने छोराको बिहाको निमन्त्रणा दिन आर्जु राणा आफै जान्छ र भने अरू कसैलाई पठाइदिइहाल्छ नि। देउवाले प्रकाश राणा जाउ त भने प्रकाश राणा मात्रै जान्छ त निमन्त्रणा लिएर ओलीबाट, अरू पनि जान्छन् त। त्यस कारणले गर्दा एउटा यो भयो। त्यस पछाडि ओलीलाई भेटिसकेपछि आर्जु राणा तुरन्त फेरि बालुवाटार छिर्नु भएछ त्यही निमन्त्रणा बोकेर। के निमन्त्रणा बोकेर जानुभयो? एउटा छोराको बिहाको निमन्त्रणा। अर्को चाहिँ के भन्नुभएछ भन्दा अब सरकार परिवर्तन के अरे यो गठबन्धनको मन्त्री परिषद परिवर्तन हुँदैछ, मलाई चाहिँ परराष्ट्र मन्त्री चाहियो, जसरी पनि अरू मलाई थाहा छैन तर मलाई परराष्ट्र मन्त्री चाहियो भनेर आर्जु देउवाले भन्नुभएछ त्यहाँ गएर। अब यो कुरा त के हुन्छ भन्दा मान्छेले यो हाम्रो देशका नेताहरूले किन यो बुझ्दैनन् क्या? तपाईँलाई म एउटा प्रश्न के भन्छु भन्दा बालकोटमा को गए के भयो कुरा भयो त्यो बालकोटको सूचना त्यो बुढानीलकण्ठ पुगिहाल्छ क्या विदिन 5 मिनट। यो ओलीले नै बुझ्नुपर्छ। हेर्नुहोस्, अनि बुढानीलकण्ठमा को गए के भयो त्यो कुरा बालकोट आइहाल्छ 5 मिनट, विदिन 5 मिनटमा। हेर्नुहोस्, नेपालको यो चाहिँ तपाईँ एकदम कमजोर छ क्या, गोपनीयता भन्ने नै छैन। र बालुवाटारमा भएका कुराहरू त्यो बालकोट पुग्छ, बुढानीलकण्ठ पुगिसकेका हुन्छ क्या विदिन 5 मिनटमा। हेर्नुहोस् है, यो यिनीहरूले बुझ्दै बुझेनन्। अब यो कुरा बालकोटले थाहा पाइसक्यो। आर्जु यतातिर बार्गेनिङ गरे मसँग, उता गएर चाहिँ प्रचण्डलाई चाहिँ फेरि के भने भन्दा मलाई परराष्ट्र मन्त्री चाहियो। अब अर्को एउटा पक्ष चाहिँ फेरि के गरेर बसिसकेको छ भन्दा अर्को क्याबिनेट बनाइसक्यो। यहाँ हेर्नुहोस्, अर्को क्याबिनेट बनिसकेको छ क्या। यहाँ मन्त्री परिषद चेन्ज हुने भइसके पछाडि उदय शमशेर जङ्गबहादुर राणा अर्थमन्त्री, अनि हाम्रो के अरे रमेश लेखक गृहमन्त्री, हेर्नुहोस् है, आर्जु राणा परराष्ट्र मन्त्री भनेर अर्को क्याबिनेट तयार भइसकेको छ भित्रभित्र।
ए भित्रभित्र उहाँहरूको नाम तयार भइसक्यो
हेर्नुहोस् है, तयार भइसक्यो। अब चाहिँ शपथ खान मात्रै बाँकी छ
भनेपछि यो चुनावपछि भन्ने तर्क थियो नि। अनि यहाँ कतिपयले अहिले कृष्ण सिटौलाको जित गृहमन्त्री उस्तै परे, पहिलो लट भयो भने पो अध्यक्ष, यो खालका तर्क छ नि के?
हो। अब यसमा अब चाहिँ हुन त बाहिर हल्ला के गरियो भन्दा अब कृष्ण सिटौलालाई जिताएर ल्याउने, राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्ने हो। तर कृष्ण सिटौलाले जितेर आइसके पछाडि धेरै कामहरू गर्न पाइन्छ, उनी गृहमन्त्री नै हुनपर्ने छ। राष्ट्रिय सभामा अध्यक्ष मात्रै भएर अगुवा पछुवा राखेर हिँड्ने मात्रै सोख हुँदैन क्या कृष्ण सिटौलाको। यति चाहिँ उनले चाहिँ अहिले कसरत गरेका छन् नि, त्यो कसरत त उनले योभन्दा अघिल्लो चाहिँ यो निर्वाचनमा संसद यो चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा पनि गरेका छैनन् क्या। कसरी गरे भन्दा कोइरालाहरूलाई पनि चट्ट शेखर कोइरालाको गुट भेला गराए विराटनगरमा, त्यहाँबाट उनी अनुमोदित भए, यता देउवाहरूबाट अनुमोदित भए, टिकट त्यो अनुसार पाए उनले होइन, त्यो गरेका छन्। अब यहाँ धेरै कुरा मिलाउन बाँकी छ, कति कुरा भन्न मिल्छ कति कुरा भन्न मिल्दैन, भन्न मिल्नेसम्म मात्रै भन्छु। उनले नेपाली काङ्ग्रेसको इतिहास कस्तो छ भन्दा हरिजी तपाईँलाई पनि थाहा छ, पूर्व गृहमन्त्रीहरू सबै जेल गएको इतिहास छ नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्रीहरू। हेर्नुहोस् त, बालकृष्ण खाँड, उता खुमबहादुर के अरे हाम्रो अर्को एउटा खड्का होइन, पूर्णबहादुर के अरे खुमबहादुर खड्काहरू होइन, यता चाहिँ तपाईँको चाहिँ विजय कुमार गच्छेदार होइन, त्यो छ। अब पालो असुडान घटना के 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 कुराहरू आइरहेको छ, बेला बेला आइरहन्छ त्यो कुरा होइन। त्यस पछाडिका के हो यो भुटानी शरणार्थीका कुराहरू मिलाउनु पर्ने छ, अझै मिलिसकेका छैन नक्कली भुटानी शरणार्थीका कुराहरू। हेर्नुहोस् त्यति बेलै हल्ला भएको थियो नि आर्जु मन्जु भन्ने कुराहरू, यो सबै कृष्ण सिटौला बाहेक अरू दोस्रो पात्रले मिलाउनै सक्दैन। हेर्नुहोस् त्यही भएर जसरी हुन्छ गृहमन्त्रीबाट नारायणकाजी श्रेष्ठलाई हटाउने भन्ने काङ्ग्रेसको पहिलो एजेन्डा छ अहिले, पहिलो एजेन्डा। अब त्यसको निमित्त अब रमेश लेखक तम्सिन त तम्सिया छन्, तर रमेश लेखकको क्षमताले भ्याउँदैन गृहमन्त्री, त्यो हामीले देखाएको कुरो छ। हेर्नुहोस् है, उनी एकपल्ट मन्त्री त भए होइन, भौतिक योजना मन्त्री समथिङ के भए उनी एकपटक, तैपनि उनको क्षमताले अहिले नै गृहमन्त्री भ्याउँदैन।
हजुर।
त्यसको निमित्त पनि पात्र तयार गरे हेर्नुहोस्, यो आर्जु राणाहरूकै र यो नेपाली काङ्ग्रेसको समग्र जति पनि चाहिँ तपाईँ भ्रष्टाचारका कुराहरू चाहिँ सबैलाई सेटलमेन्ट गर्नको निमित्त अब कृष्णप्रसाद सिटौलालाई मलाई जहाँसम्म लाग्छ अब हिजैबाट नारायणकाजी श्रेष्ठको कुर्सी हल्लिसक्यो। अब कृष्णप्रसाद सिटौलाले चाहिँ मान्यज्यूले चाहिँ अब दौरा सुरुवाल सिलाएर होइन उनी बसिसके। हेर्नुहोस्, त्यहाँदेखि यो सबै कुरा मिलाउनको निमित्त नि उनको आवश्यकता छ नेपाली काङ्ग्रेसमा अहिले। त्यही भएर नेपाली काङ्ग्रेस पार्टीले आवश्यकता बोध गरेर अहिले कृष्णप्रसाद सिटौला जिताएर ल्यायो हो, त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि
माओवादीका उम्मेद्वारलाई चाहिँ सर्लक्कै के हो यो खेला? ठ्याक्कै माओवादीमाथि किन धोकाधडी हो?
अब यो यस्तो छ। अब यसमा चाहिँ के छ भन्दा अब शेखर कोइरालाहरूलाई यो चाहिँ क्याबिनेटमा ठुलो चाहिँ तपाईँको चाहिँ धोका भएको छ। हेर्नुहोस् है, शेखर गुटलाई हेर्नुहोस्, र उनीहरूले भने जस्तो कुनै पनि चिज पाएको छैन। नेपाली काङ्ग्रेसमा के हुन्थ्यो भन्दा पहिलेदेखि नै देउवा गुटले कति कोइराला गुटले कति भन्ने हुन्थ्यो पहिले नै। हेर्नुहोस् है, होइन भाग लगाइन्थ्यो क्या मन्त्रीहरू।
होइन, यहाँ त खेला कस्तो भयो भने काङ्ग्रेसका जति चाहिँ लिने, माओवादीलाई पनि भोट हाल्न लगाउने, आफू जित्ने, माओवादीलाई चाहिँ कसरी हुन्छ दबाएको दबाई गर्ने खेला जस्तो भयो नि।
होइन भएन यो, तपाईँले यसलाई ठुलो रूपमा नलिनु क्या, जम्मा एकजना हार्या हो, चार पाँचजना जितेकै छन् होइन।
होइन, सबैतिर हार भने त फेरि भोलि नै गठबन्धन टुट्ला भनेर यसो।
होइन त्यो त यस्तो छ। अब मैले पाएको सूचना अनुसार यो सरकार त धेरै टिक्दैन। अब भारतमा चुनाव हुनुभन्दा अगाडि नै यहाँ नयाँ सरकार बनिसक्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यो भनेको 1-1.5 महिना हो। अब प्रचण्डले के के गर्नुपर्ने छ, कहाँ कहाँ सल्टाउनु पर्ने छ, उनले सल्टाउनु बरु होइन, राम्ररी बुझुन्, उनको चाहिँ के के व्यवस्थापन गर्ने कुराहरू छ त्यो व्यवस्थापन गरे हुन्छ अहिले प्रचण्डले। अब उनको चाहिँ तपाईँको चाहिँ बिस्तारै चाहिँ तपाईँको बालुवाटार होइन खुमलटारको यात्रा चाहिँ दिनगन्ती सुरु भएको छ, कहिले जाने खुमलटार भनेर बालुवाटार छोडेर। त्यस कारणले गर्दाखेरि अब कुम्लो कुटो र बिस्तारै बिस्तारै प्याकिङ गर्दै गरे पनि हुने स्थिति छ मैले बुझेअनुसार है। अब त्यसको निमित्त अब शेखर र केपी शर्मा ओलीहरू अगाडि बढिसके, धेरै अगाडि बढिसके। अब आर्जुले भन्दैमा त्यो बिहा घट्ने कुरा अथवा भुलिने कुरा छैन। अब चाहिँ तपाईँको चाहिँ यो परिस्थिति भइसक्यो। त्यो हुँदाखेरि अब नयाँ आएका दुई तिनवटा दलहरू जो छ उसलाई मनाउने जिम्मा केपी शर्मा ओलीको हातमा छ। उनले त्यो मनाउँछन् पनि। हेर्नुहोस्, उनले अनेक गरेर त्यो मनाइहाल्छन्, किनभने नेपालको राजनीतिमा अहिले जुन किसिमको चाहिँ तपाईँको माहौल सिर्जना भइरहेको छ यसमा उनले पनि के बुझेका छन् भन्दा अब प्रचण्ड हिजो चाहिँ तपाईँको चाहिँ त्यत्रो गठबन्धन गरेर होइन निर्वाचनमा चाहिँ उठेको मान्छे, जितेर आएको नेपाली काङ्ग्रेसको भोट खाएर फेरि झ्याप्पै चाहिँ ओलीसँग लप परेको मान्छे, अब फेरि त्यहाँबाट झ्याप्पै देउवासँग लप परेको, यो स्थिरता भएन होइन। अनि 32 सिटेले बाहिर पनि के छ भन्दा सबैले भन्छन् क्या, यो 32 सिटेलाई तौलाउन नसक्ने कस्तो यो 79 सिट र 88 सिटे हो भन्छन् क्या बाहिर सबैले भनिरहेछन् नि। त्यो भइसके पछाडि र जनताले पनि के खोजिरहेछन् भने स्थिरता खोजिरहेछ। अब यो स्थिरताको निमित्त पनि किन भन्दा जहाँ पनि भागभन्डा भयो नि त। हेर्नु त अब त्रिभुवन विश्वविद्यालयको भिसीकै कुरा आयो, 41-42 जनाको चाहिँ उम्मेदवारी पऱ्यो, यसो लिस्ट हेरेको त त्यो आजबाट त लिस्टै छुट्टिएर आएको छ, एमालेको यो, काङ्ग्रेसको यो, माओवादीको यो, स्वतन्त्रै रहन्छ एउटा पनि। हेर्नुहोस् एकजना पनि स्वतन्त्र रहन्छ
होइन, स्वतन्त्रले त्यहाँ उम्मेदवारी अथवा दरखास्त हालेर त्यो अनुमोदनै हुँदैन होला, त्यही भएर हालेर।
हो। हेर्नु स्थिति नै भएन त्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दा बहस मात्रै भयो, राम्रो मान्छे ल्याउनु पर्छ भन्ने, विश्वका जुनसुकै भूगोलमा भए पनि जहाँ रहेका नेपालीहरूमध्ये पनि कम्पिटिसन गरेर ल्याउने हो भने प्रधानमन्त्री आफैले उनले भनेकै कुरा मिलेन। टियुको चाहिँ तपाईँको भिसी बनाउने नीति नियमअनुसार त्यो मिल्दै मिल्दैन रहेछ, जुनसुकै भूगोलको ल्याउनै नमिल्ने रहेछ।
त्यो रहेछ, टियुमै सेवा गरेको हुनुपर्ने रहेछ, त्यो पनि प्राध्यापक र उपप्राध्यापकबाट पनि हुनुपर्ने रहेछ। हो त्यस कारणले गर्दाखेरि अब यहाँ यस्तो परिस्थिति भइसके पछाडि अब राजदूतका कुराहरू छ, अरू अरू कुराहरू मिलाउनु पर्ने छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले बुझेअनुसार ठुला दुईटा दल, अब त्यसमा पनि देउवा अब कसरी अगाडि बढ्छन्, यही सुइँको पाएर अस्ति एउटा विधेयक पास भएको छ 40% पुर्याउनु पर्ने पार्टी फुटाउन भनेर, होइन, यही थाहा पाएर हो, पहिला 20%मा झारे हो नि माकुनेको निमित्त भनेर, हेर्नुहोस् फेरि 40मा पुर्याइसक्यो। हेर्नुहोस् है, त्यहाँदेखि अरूको पार्टी फुटाउन चाहिँ 20मा झारिदिने, अनि आफ्नो पार्टी फुट्ने भयो भनिसके पछाडि फेरि 40मा पुर्याउने, यस्तो छ नि त खेला यहाँ। त्यस कारणले गर्दा अब मलाई जहाँसम्म लाग्छ देउवा धेरै गलिसक्यो। अब हेर्नुहोस्, किन त जहिले पनि राजनीति भनेको शक्ति केन्द्रको पछाडि हुन्छ। शेखर कोइरालाहरू धेरै अगाडि बढिसके र एमाले पूर्ण साथ दिइसक्यो, त्यो कुरा त कोशीबाट झलझल्ली आइसक्यो।
होइन, एउटा विषय शेरबहादुर देउवाले बोल्नुभएको एउटा विषय बाहिर आएको छ नि त, भोलिका दिनमा पनि अगाडि बढ्ने ठाउँ राखेर गठबन्धनमा मिलेर बसेका छौँ भन्नुभएको छ शेरबहादुर देउवाले।
होइन, शेरबहादुर देउवाले भन्नु त हुन्छ, धेरै नबोल्ने मान्छे, बोलेको कुरा पुर्याउने पनि भन्छन्, तर उनको चाल कसैले बुझ्न सकिँदैन। हेर्नुहोस् है, उनलाई पनि माओवादीबाट धोका भएको छ नि। बालुवाटारमा प्रचण्ड कति बेर आउला भनेर कुरेर बसेर माकुनेर चाहिँ तपाईँको शेरबहादुर देउवा उनी बालकोटमा गएर पुरै हस्ताक्षर सङ्कलन गरेर ल म गएँ ढिलो भयो भने होइन, त्यो शेरबहादुर देउवाले बिर्सिया छ र भने के चतुर खेलाडी हो नि शेरबहादुर देउवा नि, धेरै नबोल्ने नि हो। त्यस कारणले गर्दा अब चाहिँ यो सरकार ढालेर नयाँ सरकार बनाउने र त्यही अनुसारले अगाडि बढ्ने दिशामा गइसक्यो।
तर एउटा विषय, अब सरकार काङ्ग्रेसको घातलाई गम्भीर रूपमा लिएको छु राष्ट्रिय सभामा भएको फ्लोर क्रसलाई भनेर प्रधानमन्त्रीले त भन्नुभएको छ, तर काङ्ग्रेसको चाहिँ नि पिछलग्गु नभइकन नि माओवादीलाई धर छैन। के यस्तो अवस्थामा माओवादीले हैट अब म लिन्न काङ्ग्रेस भनेर सत्ता छोड्ने अथवा त्यहाँभित्र चाहिँ नि बवन्डर सिर्जना हुन सक्ने ठाउँ छ र?
होइन, अब प्रचण्डले भन्न त भन्छन् होइन, सत्ता छोड्न पऱ्यो भने, चुनावमा कसैले हार हराउने षड्यन्त्र गर्यो भने उनले फेरि जङ्गल जान पर्यो हो हामी भन्छन्। अब जङ्गल त कहाँ जानु र, जङ्गलै छैन। हेर्नुहोस्, अब प्रचण्ड जङ्गल जान सक्छन् त, यस्तो घुर्की हामी पत्याउँछौँ त भने, त्यसमाथि ओलीले पत्याउँछन् त। प्रचण्ड अब हिँडेर लट्ठी टेक्दै जङ्गल जाने हैसियतको छ त, अब मिल्दैन नि, सुट प्यान्ट लाएर जङ्गल जाने मिल्दैन। हेर्नुहोस्, हिजो जस्तै झुस्सो जारी पाल्नुपर्छ, त्यो पाल्न कोही तयार छैन अब। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटै हो। अर्को कुरो, प्रचण्डलाई पार्टीभित्रै पनि अहिले मिलाउन धेरै गाह्रो भइरहेछ। उता जनार्दन वर्षमान टिमकोहरूको टिम देव गुरुङलाई महासचिव बनाएदेखि नै रुष्ट छ। हेर्नुहोस्, एउटा ठुलो टिम, त्यो टिमले के खोजिरहेछ भने भविष्य सेक्योर खोजिरहेछ। हेर्नुहोस्, त्यसको निमित्त एमालेसँगै मिल्नुपर्छ भन्ने यिनीहरूको चाहिँ त्यही भित्री रूपमा चाहिँ इन्टेन्सन छ र पटक पटक वार्ताहरू यिनीहरू भेटघाट धेरै गरिरहेछन्। एमालेका दोस्रो तहका नेताहरू र यी वर्षमान चाहिँ जनार्दनहरूको टिम धेरै चाहिँ तपाईँ भेटघाटहरू गरिरहेका छन्। त्यो परिस्थितिमा त्यही भएर यही बिचमा अब पञ्चा सिंहहरूको कुरा आयो। अब पञ्चा सिंह भनेको पार्टीमा कतातिरको मान्छे हो, तपाईँले त्यो बुझ्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि एक व्यावत कुराहरू आएको छ। अब उसलाई विप्लव र प्रकाण्डलाई पक्राउ पुर्जी जारी भएको आज 1-1.5 महिना कति भइसक्यो। हेर्नुहोस्, उता प्रचण्ड प्रहरीले पक्राउ पुर्जी जारी गर्छ, प्रचण्ड बालुवाटारमा बोलाएर भात खुवाए गर्छन्। हेर्नुहोस्, बालुवाटारभित्र छिरेर भात खाएको खाइछ, हेर्नुहोस् त। अनि पक्राउ पुर्जीको के अर्थ भयो?
होइन, भेटेन अरे नि त प्रहरीले।
अब त्यो हो, यही त छ त कुरो होइन। ऊ चाहिँ कहाँ कहाँ 42 वर्ष पुरानो घटना चाहिँ ए विदेशमा गएर खोजेर ल्याउँछ, रेड कर्नर नोटिस जारी गरेर इन्टरपोलको सहयोग लिएर, तर यहीँ बालुवाटारभित्र बसेकोलाई होइन, जो चाहिँ तपाईँ प्रधानमन्त्रीसँग बसिरहेको छ उसलाई भेट्दैन।
खै अब त्यो त्यो त्यो
हो, यो यावत कुराहरूले के देखाउँछ भन्दा प्रचण्डले सकेसम्म पार्टी नफुटोस्, एक ढिक्का होस् भन्ने उनको चाहना छ। तर उनको हातबाट अब यो चाहिँ तपाईँको हिजोको जस्तो हिजोको प्रचण्ड रहेनन् कि अब हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो हिसाबले पनि अब प्रचण्डले यो चाहिँ अब पार्टीभित्र पनि मिलाउन गाह्रो छ उनलाई, नेपाली काङ्ग्रेसभित्र पनि मिलाउन गाह्रो छ र चाहिँ तपाईँको समग्र देशको चाहिँ आर्थिक अवस्थाको हिसाबले पनि हेर्दाखेरि उनले मिलाउन सकेका छैनन्।
तर यो राष्ट्रिय सभा चुनावमा चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले बहिष्कार गर्नुको कारण के हो?
अब यो त नयाँ पुस्ता सबैले बहिष्कार गरे होइन, नयाँ दलहरूले पनि बहिष्कार गरे, नयाँ पुस्ताले बहिष्कार गरे। यो भनेको के हो भन्दा पुरानोले राष्ट्रिय सभालाई वृद्धाश्रम बनाए। अब त्यो वृद्धाश्रममा एकजना वृद्ध थप्यो कृष्ण सिटौला, के फरक पर्यो त भन्नु त? पहिले वृद्धै वृद्ध थियो होइन, एकजना वृद्ध अर्को थप्यो
होइन, अरू पनि छन् नि, आनन्द ढुङ्गानादेखि अरू राजनीतिक दलहरूका पनि छन्।
होइन, त्यही त हो त होइन। यहाँ त कृष्ण सिटौलाको बढी चर्चा भयो नि त। त्यो वृद्धाश्रममा अर्को एउटा वृद्ध थप्यो। हेर्नु तपाईँ हामीले देखिहालेका छौँ राष्ट्रिय सभाको हविगत, जहाँ चाहिँ सेकेन्डभर पनि चनाखो भएर बस्नुपर्ने हुन्छ क्या त्यहाँ राष्ट्रिय सभामा। हेर्नुहोस्, त्यस्ता किसिमको बहस हुने ठाउँमा यहाँ चाहिँ तपाईँको छोरा बुहारी नाति नातिनाले पकाएर तातो पकाएर खुवाइदिएको खुवाएर पठाउँछन्, त्यहाँ गएर लुटुक्क सुतेर बसिदिन्छन्। हेर्नुहोस् सांसदहरू राष्ट्रिय सभामा, त्यो तपाईँ हामीले देखेकै छौँ। हेर्नुहोस् कोही आफैले लिएर गएको चिज पढ्न सक्दैनन् राम्ररी। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि त्यो राष्ट्रिय सभा राष्ट्रिय सभा जस्तो भएन, त्यो चाहिँ डम्पिङ साइट जस्तो भयो क्या। पात पतिङ्गरहरू झारपातहरू लगेर थुपार्ने ठाउँ भयो। मात्र पार्टीका केही थान नेताहरूलाई जागिर खुवाउने थलो मात्रै भयो। हेर्नुहोस् त्यो जागिर खुवाउने बाहेक केही भएन। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब राष्ट्रिय सभाको नि गरिमा रहेन। अब त्यही अनुरूप चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले पनि त्यही अनुरूप नेताहरू पठाए। एमालेको अब एकजना जितेका छन्, अब उनी चाहिँ अब महिलाबाट आइन् जे होस् होइन, एउटा लामो राजनीतिक इतिहास होला के होला
जे होस् उसले बिउ एउटा राखिराख्यो नि होइन,
होइन, बिउ त जोगायो जे होस् होइन। एमाले अब सबै ठाउँबाट चाहिँ तपाईँको प्रचण्डले भन्थे नि त, मलाई धेरै नजिस्काउने भित्ता पुर्याउँछु भन्थे नि
भनेपछि माधव नेपाल र प्रचण्डहरूलाई एउटा झस्का चाहिँ दिइराख्यो है एमाले त्यसो भए।
होइन। त्यो त यस्तो छ, तपाईँ अहिले पनि देशभित्रकै राजनीति हेर्नुहुन्छ भने त्यो पावर सेन्टर अहिले पनि बालकोटमै छ क्या। हेर्नुहोस् अब उनी कुरेर बसेका छन् ओली होइन, अब उनको पनि भित्रभित्र केही कुराहरू होला, यी भ्रष्टाचारका कुराहरूको सन्दर्भमा कसलाई कतिखेर खान्दी भन्ने कुरा होला होइन, त्यो मौका ढुकेर बसेका छन् उनी। र कतिखेर अस्थिरता हुन्छ त्यस पछाडि चाहिँ झ्याप्प पारेर चाहिँ नेपाली काङ्ग्रेसलाई पनि दङ्गाउन पर्ने उहाँको त्यो इच्छा छ, त्यो चाहना छ। हेर्नुहोस् अब शेरबहादुरलाई दङ्गाउनुको निमित्त अब टेरामक्समा विभिन्न नेताहरूको नाम आइरहेछ होइन, त्यस कारणले गर्दाखेरि अब चाहिँ अख्तियारमा उनकै मान्छे छ होइन, ओलीले नियुक्ति गरेका मान्छे छ, अनि ल भाइ यसो गर भनिसकेपछि त त्यहाँ त फेरि हुन्छ खल्लीबल्ली हो। त्यस कारण त अब ओलीको निमित्त ठुलो बार्गेनिङको पावर चाहिँ अहिले पूर्व दुईजना मन्त्रीहरूको सन्दर्भमा जो चाहिँ भ्रष्टाचारमा मुछिएका छन् अब त्यो बार्गेनिङ पावर प्रचण्ड अहिले ओलीसँग छ। त्यसो हुँदाखेरि अब शेरबहादुर देउवालाई नै के बाध्यता छैन भन्दा अब प्रचण्डलाई नै बोकेर हिँडिरहनु, यो काउसोलाई बोकेर हिँडिरहनु ओलीलाई चाहिँ के अरे शेरबहादुरलाई बाध्यता छैन। हेर्नुहोस् किनभने आफ्ना जोगाउनु पर्ने छ। हेर्नु
त्यसो भए त्यहाँभित्र एउटा चलखेलको सुरुवात भयो। तर अब एउटा विषय चाहिँ ठ्याक्कै यहाँ बताइदिनु त, राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्था ढाल्छु भन्छ, अगाडिदेखि हामीले चर्चा गऱ्यौँ, यही व्यवस्थाको हिस्सेदार हुन ऊ छोड्दैन। अहिले पछिल्लो समय राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एउटा टेलिभिजन इन्टरभ्यूमा रविन्द्र मिश्र र डाक्टर प्रकाशचन्द्र लोहनीलाई लक्षित गरेर रविन्द्रले त राप्रपा नै बुझ्नु भएको छैन, हिजो अस्ति आउनु 1-1.5 वर्ष अगाडि आएको भन्ने कोणबाट जुन खालको अभिव्यक्ति दिनुभएको छ नि, यसले पार्ने दूरगामी प्रभाव के हो? राजेन्द्र लिङ्गदेनले रविन्द्र मिश्रहरूलाई तिमीहरू न्यु खोज्छौ फुइलाउँछौ भन्न खोज्या हो।
पहिलो कुरो त तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा राप्रपाले कहिले पनि व्यवस्था ढाल्न सक्दैन र राप्रपाले ढाल्ने भनेको आफ्नै पार्टी मात्रै हो। हेर्नु पार्टी चाहिँ पटक पटक ढालिरहेछ, भत्काइरहेछ, तर उसले व्यवस्था ढाल्न सक्दै सक्दैन। त्यो तपाईँ हामीले अस्ति भर्खर महाधिवेशनमा देखिहाल्यौँ, आफ्नै पार्टी ढाल्यो महाधिवेशनमा, हेर्नुहोस् हार स्वीकार गर्न सकेन। हेर्नुहोस् है त्यो परिस्थिति छ। यता अब रविन्द्र मिश्रले के बुझ्न पर्थ्यो भन्दा अस्तिको प्रतिनिधि सभाको निर्वाचनमा राजेन्द्र लिङ्गदेनले नै मलाई हराएको भन्ने कुरा बल्ल रविन्द्र मिश्रले बुझ्दैछन् कि जस्तो लागेको छ मलाई। मैले त पटक पटक त्यति निर्वाचनकै बेला पनि भनेको थिएँ, तपाईँलाई हराउँदैछ है, एकै भोटले भने तपाईँ हार्नुहुन्छ, मैले त्यति बेला पनि भनेको थिएँ रविन्द्र मिश्रलाई। हेर्नुहोस् तर पत्याएनन्। हेर्नुहोस् त्यत्रो झापाबाट दौडधुप गरेर राजेन्द्र लिङ्गदेन बालकोट आएर तपाईँले आफ्नो उम्मेदवार उठाउनुहोस्, चाहिँ रविन्द्रलाई समर्थन गर्न पर्दैन एमाले भनेर नेकपा एमाले हतार हतार गरेर एकजना केटोलाई चाहिँ तपाईँको युवा सङ्घ केटोलाई त्यो निर्वाचनमा उठाएको काठमाडौँ क्षेत्र नम्बर 1 मा। यो कुरा रविन्द्र मिश्रले बुझ्न पर्ने थियो पहिलो कुरो। दोस्रो कुरो त तपाईँले अस्ति बुटोलतिर राजासँग फोटो खिचाउँदैमा त्यो तस्बिर हेर्नु न, बुद्धिमान तमाङ र राजेन्द्र लिङ्गदेनको फेस डिम छ, तर रविन्द्र मिश्र चाहिँ तपाईँको चाहिँ दीपक सिंह र अर्को धवल शमशेर तिनजनाको अनुहार चाहिँ चमक देखिन्छ क्या। यहीँबाट के बुझ्न पर्थ्यो हामीले भन्दा यिनीहरू सन्तुष्ट छैन, पार्टीभित्र फुट्ने मात्रै होइन, म त तिन टुक्रा हुन्छ जस्तो लाग्छ राप्रपा, तिन टुक्रा फुट्ने मात्रै होइन। हेर्नुहोस् अहिले रविन्द्रलाई हाने राजेन्द्र लिङ्गदेनले झापड, अब कुन दिन त्यो दिन कुरेर बसेको छ, गौँडो कुरेर बसेको छ, अब ज्ञानेन्द्र साईलाई कुन दिन झापड हान्छन्। उनी पनि चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नै हिसाबले कुदिरहेछन्, आफ्नै हिसाबले चाहिँ बोलेर हिँडिरहेछन्। हेर्नुहोस् त्यस पछाडि उनले के गर्छन् भन्दा अनुशासनको लट्ठी लगाउँछन्। हेर्नुहोस् एउटा टेलिभिजन अन्तर्वार्तामा पार्टीको अध्यक्ष जस्तो मान्छेले आफ्नै पार्टीको त्यत्रो नेतालाई त्यसरी चाहिँ तपाईँको भन्न मिल्छ त उपाध्यक्षलाई, अनि हो त्यस्तो नेतालाई नामै लिएर, नामै लिनु भएको रहेछ त अन्तमा त नामै लिएर उहाँले राप्रपै बुझ्नु भएको छैन भनेर जङ्गिएर एक डेढ वर्ष हिजो अस्ति आएको।
उपाध्यक्षलाई निर्देशक समितिको सभापति वरिष्ठ नेता 1-1.5 वर्ष भयो आएको, हिजो अस्ति आएको अझ।
अब यो कुरा त आज रविन्द्र मिश्रलाई हिजो अस्ति भनिदिनु भयो उहाँले, भोलि ज्ञानेन्द्र साईलाई पनि त्यही भनिदिनुहुन्छ, हिजो अस्ति आएको त्यो ज्ञानेन्द्र साई केटो जुम्लातिरबाट।
अभियान चलाएर आएको कहाँ राप्रपा बुझाएको छ र उसले जित्यो।
यसो टिकट दिएको थियौँ जित्यो भन्ने हो।
हेर्नुहोस् त, त्यो भनिदिन सक्छ। हो, त्यस कारणले गर्दाखेरि यिनीहरूमा पहिलो कुरो त्यो राजनीति चाहिँ प्रणालीमा हुनुपर्ने चरित्र जो छ नि, पार्टीभित्रको कुरा पार्टीभित्र माझ्ने हो क्या, बाहिर सञ्चार माध्यममा आएर आगो ओकलेर त्यो कुनै पनि फाइदा छैन। अब हिजोबाट सुरु भयो नि त राप्रपामा त्यो भुसको आगो सरी चाहिँ भित्रभित्र पुरै जलन भएर रहेछ नेता कार्यकर्ताहरू बिच भन्ने कुरा त प्रष्ट भएन। यो कुरा के देख्यो, त्यहाँ कोशीको सभामुखको कुराबाट आयो होइन। अब चाहिँ कार्य सम्पादन समितिदेखि लिएर सबै समितिले एउटा निर्णय गरेको छ, पार्टीले चाहिँ तपाईँ एउटा निर्णय गरिदियो। अनि रविन्द्र मिश्र चाहिँ हिजो राजेन्द्र लिङ्गदेनले के भन्दै भन्दा उहाँलाई चाहिँ तपाईँको त्यो पदमा राखेको पनि मेरो सिग्नेचरले हो भन्ने कुरा गरिदिनु भयो उहाँले। हेर्नु भनिसके पछाडि त अब यसले के अर्थ राख्छ भन्दा अब यहाँ त हिजोको कमल थापा भन्दा पनि चर्को चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेन देखियो अहिले, त्यस्तो सामन्ती देखियो के।
हो।
हेर्नु चरित्र उहाँको राजनीतिक चरित्र देखिएन। नेताले सबैलाई मिलाउन सक्नुपर्छ तर त्यो उहाँमा देखिएन। त्यो नदेखिसके पछाडि अब राप्रपा कहिले नजोडिने गरी सिसा फुटे जस्तरी जराम्मै फुट्दैछ क्या, जराम्मै।
के रविन्द्र मिश्रहरू अलग्गिन्छन्
अब चाहिँ हेपा खाएर बस्नु पऱ्यो कि भने हेर्नुहोस् तल बस होइन, उहाँहरू त अब तल त बस्नु पऱ्यो क्या।
कि लाचार भएर बस्नु पर्यो?
राजेन्द्र लिङ्गदेन तल कुर्चीमा भन्यो भने तल कुर्चीमा बस्नु पऱ्यो। हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि पहिला दुईवटा कुर्ची अगाडि सँगसँगै थियो, दुईजना अध्यक्ष दुईजना पाइलट भनेर, पछि ओलीले कुर्ची सार्दिए, त्यस पछाडि प्रचण्ड वाङ खायो नि। हेर्नुहोस् है, माधव नेपालले त भनेको थिए त्यही कुर्चीले हान्नु पर्दैन, तर मैले कमसेकम सही भनेको थिएँ नि प्रचण्डले। हो त्यही परिस्थिति अब 2-4 दिन पछाडि रविन्द्र मिश्र र डाक्टर लोहनीहरूले भन्नुपर्छ। हेर्नुहोस्, किन भन्दा उनलाई त अब अगाडिको रोबाट कुर्ची सारिदिन सक्छ राजेन्द्र लिङ्गदेनले। यो परिस्थिति सिर्जना भइसक्यो। अब यति बेला यो दौरा सुरुवाल लाउँदैमा ढाका टोपी लाउँदैमा त्यो राजावादी हुँदैन क्या, उसले राजा ल्याउन सक्दैन क्या। र राप्रपा चाहिँ तपाईँको राजा ल्याउने व्यवस्था चाहिँ तपाईँको ढाल्ने पार्टी नै होइन। हामीले सूर्यबहादुर थापाको पालादेखि हेरौँ न, उनीहरू 14वटा सिट 12वटा सिट भन्दा नि फुट्नुपर्ने। हेर्नुहोस् अहिले पनि त्यही परिस्थिति हो, 12-14 सिट हो।
त्यसो भए राप्रपाको खास लाइन के हो?
अब राप्रपा त म के देख्छु भन्दा राप्रपाभित्र ज्ञानेन्द्र शाही रविन्द्र मिश्रहरूको लाइन पछिल्लो समयमा है, फेरि पहिला होइन, पछिल्लो समयमा राज संस्था फर्काउने हुनसक्छ, डाक्टर लोहनी धवल शमशेरहरूको, डाक्टर चाहिँ तपाईँ दीपक सिंहहरूको। तर राजेन्द्र लिङ्गदेन भनेको चाहिँ गणतन्त्रको प्रचण्डभन्दा माथिल्लो मसिया हेर्नु, गणतन्त्रको त्यसरी स्वीकार गरेका छन् क्या राजेन्द्र लिङ्गदेनले।
ए केपी शर्मा ओलीको धर्मपुत्र भनेर दुर्गा प्रसादले त्यसैले भनेको हो।
अनि 100% सही हो त्यो कुरा। हेर्नुहोस्, एमालेको भोट खाएर आएर चाहिँ जो निर्वाचित भएर आएको छ, अनि उसले चाहिँ जो चाहिँ तपाईँ आफै चाहिँ आफ्नै भोटले निर्वाचित भएर आएका छन् दीपक सिंहहरू होइन, धवल शमशेर लगायतका, अब उनीहरूप्रति लक्षित गरेर यस्ता कुरो अभिव्यक्ति दिन थालिसके पछाडि त तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा प्रचण्ड त चाहिँ तपाईँको बाध्य भएर गणतन्त्रमा आउन तयार भएको हो, तर राजेन्द्र लिङ्गदेन चाहिँ सोह्रैजना उनी गणतन्त्रवादी नै हो क्या, होइन भने ओलीको सरकारमा नि जान तयार हुने हेर्नुहोस् कमल थापाहरू, अनि प्रचण्डको सरकारमा जान तयार हुने राजेन्द्र लिङ्गदेनहरू भनिसके पछाडि चाहिँ अनि राजाले पत्याउनु हुन्छ भने भर्खर प्रचण्डले शपथ ग्रहण खुवाएर ल्याएछ, राष्ट्रपतिबाट शपथ ग्रहण गरेको छ, अनि त्यही सुरुवाल दौरा सुरुवाल लाएर निर्मल निवास गएर चाहिँ होइन हजुर म राजा फर्काउँछु भन्दाखेरि राजाले पत्याउनुहुन्छ यी ला भनेर लोपारिदिनु पर्दैन त। भर्खर त्यहाँ तातो छ सुरुवाल हेर्नुहोस् होइन, शपथ ग्रहण खाएर आएको, धर्मनिरपेक्षता मानेको, राष्ट्रपति मानेको, तातो तातै छ, अनि त्यही दोहोरो सुरुवाल लाएर चाहिँ म राजा फर्काउँछु भन्दाखेरि राजा पनि कस्तो हुस्सु रहेछ, जे कुरा नि बुझे मात्रै हो नि, तातो भुत्त नबुझ्ने रहेछ क्या खासमा, बुझेँ बुझेँ भन्ने, बुझ्न चाहिँ तातो भुत्त नबुझ्ने क्या त्यो देखि। त्यसमा त म त के देख्छु भने नि यही राप्रपाकै यो दुई तिनजना नेताहरूकै कारणले राजा ज्ञानेन्द्र निर्मल निवासबाट नागार्जुन जानुपर्ने स्थिति पो हुनुपर्ने हुने हो कि यिनीहरू चाहिँ लखट्न खोज्दैछन् है निर्मल निवासबाट पनि। बरु त्यो विरोध खतेौडाहरूले होइन पहिला भन्न चाहिँ भने तितो पोख्या हो, तर भित्री डिजाइन चाहिँ राजेन्द्र लिङ्गदेनकै कारणले राजा ज्ञानेन्द्र चाहिँ निर्मल निवासमा पनि बस्न नपाएर नागार्जुनको जङ्गलमा चाहिँ तपाईँको बस्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा राजाले यो विषयमा राम्ररी बुझ्नुपर्छ। त्यो आफ्नो पछाडि राखेर 4-5 जनालाई राखेर फोटो खिचाउँदैमा यिनीहरू एकजुट भए भन्ने कुरा चाहिँ आम जनतामा त्यो गएको थियो, त्यो चाहिँ होइन रहेछ भन्ने कुरा त आगो ओकलिहाल्यो नि। राजाले फोटो खिचाएको एक हप्ता बित्न नपाउँदै यो किसिमले चाहिँ तपाईँको रस्साकसी भइसके पछाडि फेरि राजा लिङ्गदेनलाई चाहिँ कस्तो सोचेको भने हामीले पनि बोक्यौँ नि एक चरण त, 5-6 महिना त बोक्या हो नि काममै हालेर, तर के गर्नु सुइकाइदियो बट्टाले। हेर्नुहोस् सबैलाई चोर भने बोक्यो, हेर्नुहोस् हो कि क्या हो जस्तो लाग्यो, जनताले अनुमोदन गरे हो नेता भने चोर हो भन्दै।
ओहो ठिक रहेछ अब केटो होइन, नयाँ युवा भन्ने लाग्यो, बोक्यो। अहिले हेर्नु त सुइकाइदिएको, हेर्नु त अब कतिले सुइक्याउनु, अझै लाइनमा छ सुइक्याउने लाइनमा कतिलाई बोक्नु फेरि, त्यो परिस्थिति छ एउटा। दोस्रो भनेको चाहिँ राजेन्द्र लिङ्गदेनले अझै पनि म उहाँलाई के भन्छु भन्दा पत्रकारले जसरी घोचेर प्रश्न गरे पनि एउटा नेतृत्वमा बसेको मान्छेले त्यो गम्भीर्यतालाई बुझेर पार्टी नेतृत्वदायी भूमिकामा म छु भन्ने कुरालाई बुझेर पार्टीको आन्तरिक विवादलाई पार्टी बैठकबाटै समाधान गर्नेतिर लगेर यस्तै मिडियामा आएर छरपष्ट गरे भने चाहिँ त्यो नेतृत्वदायी भूमिकामा बस्न क्षमता ल्याकत राख्ने मान्छे होइन।
तर अब डाक्टर प्रकाश चन्द्र लोहनीहरू अथवा धवल शमशेर राणा डाक्टर साहब अथवा उतापट्टि रविन्द्र मिश्रहरू भएको त्यो निर्देशन समितिले अध्यक्षलाई बाइपास गरेर ए यो गर भनेर निर्देशन दिनु, त्यही अध्यक्षले भन्दै हुनुहुन्छ मैले बनाइदिए समिति, मैलाई चाहिँ नि यो खालको जुन खालको छ त्यो चाहिँ कतिको जायज हो त फेरि?
हो। अब यो दुइटै कुरा अराजनैतिक छ, गैर राजनैतिक छ क्या। पहिलो कुरा निर्देशन समितिले पनि त्यो ड्राफ्ट चाहिँ सामाजिक सञ्जालमा हाल्ने होइन क्या। हेर्नु न, सबै सामाजिक सञ्जालतिर लाग्यो। मैले त्यसै भने होइन क्या, यहाँ मान्छेहरू सबै सेलिब्रेटीको मोहमा छ। कतिपय बिहान उठ्ने बित्तिकै मुख धुने बित्तिकै ऐनै हेर्दैन क्या अहिले,
निर्देशन समितिले निर्देशन दिया भएर चाहिँ नि सभामुख त हटेन फेरि।
हटेन। हेर्नुहोस् कतिपयलाई के परेको छ हो, अनि हो त्यो जस्तै भएन ठ्याक्कै।
त्यो त प्रधानमन्त्रीको निर्देशन जस्तो भयो, एउटा कार्टुन हालिरहेछ नि पत्रिकामा।
हेर्नु त अब निर्देशन दिनु पऱ्यो भ्याट्टै भन्ने कुरो छ त्यहाँ, त्यस्तो छ। त्यस्तै यहाँ पनि त्यो भएको छ। पहिलो कुरो त केही मान्छेलाई, केही सांसदलाई अहिले चाहिँ मेरो कुरा बाहिर जान सामाजिक सञ्जालमा भइसके पछाडि म ठुलो भन्ने चाहिँ त्यो परेको छ क्या। त्यो निर्देशन समितिको पनि गलत कुरो छ एउटा। दोस्रो कुरो चाहिँ अब यो परिस्थिति अब जब ऊ सङ्घीयता मान्दिनँ भन्छ, धर्मनिरपेक्षता मान्दिनँ हुन्छ भनिसके पछाडि सभामुखको लागि राल चुहाउँदै किन जान्छ त फेरि? हेर्नुहोस् त, यतातिर बागमतीमा सभामुख आइसकेको छ, अब बिस्तारै बिस्तारै मुख्यमन्त्रीको लाइनमा छ भन्ने सुनिएको छ। हेर्नुहोस्, यो गठबन्धन परिवर्तन हुने बित्तिकै मुख्यमन्त्रीको लाइनमा हुनसक्छ अब कतै, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा दुवै पक्षको निर्णय चाहिँ आलो काँचो देखिन्छ। हुन त मान्छे चाहिँ परिपक्व, दाँतै झरिसक्यो, हेर्नुहोस् है, डाक्टर लोहनी पनि खेलाडी हो नि उहाँ त, हेर्नुहोस् त, चाहिँ अर्थशास्त्रको राम्रो विद्यार्थी, पूर्व अर्थमन्त्री भइसकेको मान्छे होइन, खेलाडी त खेलाडी, कुनै समय फेरि पार्टी नै चलाएर बसेको मान्छे उहाँ पनि, हेर्नुहोस् है। तर निर्णय चाहिँ उहाँको पनि आलो काँचो देखियो। अब लैलैमा लाएर गरे कि भन्ने पनि लाग्छ क्या मलाई चाहिँ, हेर्नुहोस्। र त्योभित्र पनि अब रविन्द्र मिश्र त्यहाँ छिरिसके पछाडि सुरुमा त राजेन्द्र लिङ्गदेनले रविन्द्र मिश्रको प्रशंसा गर्न प्रयोग गरेको खर्च सुन्दाखेरि म आफै चाहिँ तपाईँको चाहिँ आश्चर्यचकित परेको थिएँ। हेर्नुहोस्, जब उनलाई भित्राए पार्टीमा रविन्द्र मिश्रलाई, त्यति बेला त्यति राम्रो चाहिँ तपाईँको चाहिँ प्रफुल्लित भएर त्यति धेरै शब्द खर्च गरे के। तर मान्छेले हरेक कुरामा चाहिँ विचार पुर्याउनु पर्छ, यसको लङ लास्टिङ के प्रभाव पर्छ, बिस्तारै बिस्तारै थप्दै जाने हो क्या मान्छेलाई, जिम्मेवारी पनि त्यही हिसाबले थप्दै जाने हो, प्रशंसाका शब्द पनि बिस्तारै खर्च गर्ने हो। हेर्नु, तर यहाँ त एकैचोटि खर्च गरियो प्रशंसाको शब्द, रविन्द्रले हो कि भन्ने लाग्यो, आखिरी लास्टमा यो परिस्थिति सिर्जना भयो। अब यसले त आम नेता कार्यकर्तामा त चाहिँ तिक्तता भयो नि, चिसोपन भयो नि होइन। त्यस कारणले गर्दाखेरि अब परिस्थिति के हुँदै अगाडि बढ्छ होइन, अझै अझै अब चाहिँ तपाईँको चाहिँ अब यहाँ त के छ, मिडिया पनि के भन्छ फुटाउन पाए राम्रो भन्ने छ नि त। अब फेरि रविन्द्र मिश्र पालो होला, आर्य मिडिया चाहिँ तपाईँको आगो ओकल्ने, डाक्टर लोहनीको पालो होला आगो ओकल्ने भनिसके पछाडि त यहाँ त के भयो भन्दा त्रिपक्षीय भिडन्त जस्तो देखियो। हेर्नुहोस् है, त्यसो हुँदा के हुन्छ भन्दा राप्रपा आफै कमजोर हुन्छ, कार्यकर्ताको मनोबल घट्छ। जुन हिसाबले चाहिँ 14 सिट चाहिँ प्राप्त भएको छ अहिले 12-14 सिट, अब भोलि चाहिँ सिङ्गल डिजिटमा खुम्चिनु पर्ने हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनताले एकपटक हेरेको छ क्या, कमल थापालाई नि एकपटक हेरेकै हो, समानुपातिकमै 24-25 सिट दिएको हो होइन। अब उनले केही गर्न सकेनन्, उल्टो चाहिँ तपाईँको चाहिँ सांसद बेचे भन्ने आरोप लाग्यो। हेर्नुहोस्, धर्मनिरपेक्ष
भाइलाई ल्याएर राखिदिनु भने मन एउटा सांसदमा पनि
होइन, त्यो त परिवारवाद भयो, त्यो त जसले नै गरेको छ, त्यसलाई चाहिँ ठुलो इस्यु नबनाउनु न। तराईतिरका दुई तिनजना त सांसदै बेचे त उनले त्यति बेला पनि होइन, अरूले पनि बेच्थे, उनले पनि बेच्थे के। हेर्नु, चुनाव खर्च त निकाल्नु पऱ्यो, तर जनताको सेन्टिमेन्टलाई, जनताको जनमतलाई त्यसरी बेच्ने होइन नि। त्यति बेला जनताले के भनेको थिए, कि दाइलाई कि भाइलाई, कि दाइलाई कि गाईलाई, गाईलाई, स्लोगनै त्यो थियो नि।
गाईलाई। हो,
तर त्यो जनताको सेन्टिमेन्टलाई उनले बेचिदिए। हेर्नुहोस्, र यसरी राप्रपाको इतिहासै यो छ। त्यस कारणले गर्दाखेरि अब राजेन्द्र लिङ्गदेन पनि त्यही पथमा गए। अब उनीबाट पनि न राप्रपा उँभो लाग्छ, न उनीकै नेतृत्वमा चाहिँ न नेपालमा राजसंस्था फर्किन्छ। बरु दुर्गा प्रसादले फर्काउन सक्लान् यो माहौल हेर्दाखेरि देशव्यापी रूपमा, तर राजेन्द्र लिङ्गदेनबाट चाहिँ राजसंस्था फर्किन्छ भन्ने मान्छेले चाहिँ हेर्नु होला, ढिलो चाँडो चिसै पानीले नुहाउनुपर्छ।
चिसै पानीले नुहाउनुपर्छ, अन्तिममा चिसै पानीले नुहाउने हो, अनि चाहिँ तपाईँको बुर्र काँडो मारेर निस्किनुपर्छ।
अन्तिममा त्यसो भए यो सरकारमा चाहिँ अब पहिरो आउन आँटेको, जनमतले छाड्यो, मधेसतिरबाट सुरुवात गर्यो, सङ्घमा के हो भन्ने कुराहरू छ। कतिपयले फेरि यसलाई कहाँ ल्याएर जोडिरहेछन् भने जनमतलाई निकालिदिने सरकारबाट, उपेन्द्र यादवको पनि दबाब, माधव नेपाललाई त 3 सिट त्यो एउटा तमसुकै गरियो त्यहाँभित्र। माधव नेपालको दलका 10 जना मध्ये 9 जनालाई चाहिँ घुमिफिरी यो 5 वर्षभित्र चाहिँ भटाभट मन्त्री बनाएर जसरी ल्याउने, त्यो प्रयोजनको लागि 3-3 जना गर्ने, अहिले 2 जनाले खाइहाले, अब एकजना चाहिँ त्यो जनमतको निकालिदिन पाए भनेर मुरमुर मुरमुर भइरहेछ त्यहाँभित्र भन्ने पनि तर्कहरू छ। के हो यो कुराहरू?
होइन, दुईवटा कुरा। एउटा कुरा माधव नेपालको त्यो अपेक्षा छ होइन, उनी फेरि अलि बढी लोभी मान्छे पनि हुन् माधव नेपाल। हेर्नुहोस् है, त्यो बाहिर देखिया जस्तो होइन माधव नेपाल, भित्र उनी धेरै लोभी छन्। हेर्नुहोस्, यो नियुक्तिदेखि लिएर विभिन्न सन्दर्भमा उनी धेरै लोभ गर्छन् क्या, तर लोभ गरेको पैसा आयो कहाँ आयो त्यो देखिँदैन। उहाँको जीवन हेर्दाखेरि साधकै देखिन्छ। हेर्नुहोस् है, त्यो चाहिँ उहाँको त्यो सोफादेखि लिएर घरको त्यो रङरोगन हेर्दाखेरि होइन, त्यो साधकै जीवन जस्तै देखिन्छ। तर उनमा त्यो लोभ छ र उनका वरिपरि पनि लोभी पापीहरू एमालेमा भाग नपाएर नै यता आएका हुन् सबै, यता भाग पाइन्छ भनेर। अब यिनले चाहिँ राष्ट्रिय सभामा चाहिँ केही सांसद छ उनको पनि, प्रतिनिधि सभामा नै छ होइन, 10वटा सिट छ, राष्ट्रिय सभा नि 8 9-10वटा सिट छ, 9वटा हो क्या 8-9वटा। त्यस कारणले गर्दाखेरि अब उनले 3टा मागेको हुनसक्छ अहिले। अब त्यसको निमित्त भइरहेको दललाई बेकी कानेर होइन कसैलाई चाहिँ खुसी पार्नको निम्ति त्यो गरिन्छ भन्ने त त्यसले चाहिँ तपाईँको चाहिँ सरकारलाई त गाह्रो बनाउँछ नि, त्यसले त त्यो प्रचण्ड आफैलाई गाह्रो बनाउने हो। उनले बिस्तारै बिस्तारै के भइरहेछ भन्दा आफ्नो शक्ति क्षीण गर्दै गइरहेका छन् क्या। हेर्नुहोस्, बिस्तारै पहिरो गइरहेछ, कुत्रु कुत्रु पहिरो गइरहेछ, अब कुन दिन गम ऱ्याङ ढल्छ, अनि त्यति बेला उनले चाहिँ के हुन्छ भन्दा पूर्वमा हात लाएर पछि लाउनुपर्छ। हो, त्यही परिस्थिति अनुसार अब कसैले यो खेलेको छ, अब म तपाईँलाई किटान गरेर भनिदिन्छु, अब यो सरकार बढी गयो भने चाहिँ तपाईँको 1-1.5 महिना, 1.5 महिना बढीमा, 1.5 महिनाभन्दा बढी यो सरकारै जाँदैन। हेर्नुहोस्, सरकार ढल्दैछ, सरकार ढल्दैछ र अर्को सरकार, हामीले यो सरकार ढलोस् भन्ने हाम्रो चाहना चाहिँ छैन।
सरकार ढल्दैछ त्यसो भए।
कति ढाल्ने, कति बनाउने, फेरि अर्को मन्त्री, फेरि चाहिँ तपाईँको मन्त्री क्वार्टरको सामान फेर्नु पर्ने होला। यहाँ त फेरि चम्चा समेत चोर्दो रहेछ मन्त्रीले पनि क्वार्टरबाट। हेर्नु यस्तो रहेछ नि त यहाँ त, एउटाले त गलैँचा चोरिहाल्यो अलि अस्ति नै, एउटाले चाहिँ वासिङ मेसिन चोरेर भाग्यो, हेर्नुहोस् पछि फिर्ता आएर ल्याउनु पर्यो होइन। त्यहाँ त तपाईँ हाम्रै टाउकोमा भार थपिने हो होइन। अब फुलमालाले स्वागत गर्न पर्ला, त्यो मन्त्री स्वागतको ताको खर्च, खादामाला, हेर्नु तपाईँ हाम्रै चाहिँ टाउकामा हो। तैपनि के भन्दा कमसेकम चाहिँ आम जनताको चाहना चाहिँ के छ भन्दा स्थिरता होस्। यो 2 वर्ष 2 वर्ष 1 वर्ष गरेर बाँडी खाने यो चाहिँ तपाईँको चाहिँ यिनीहरूको जुन चाहिँ सिस्टम छ यसलाई चाहिँ तपाईँको भङ्ग गर्न सकियोस् भन्ने चाहिँ अब अहिले यतिखेर चाहिँ त्यो काङ्ग्रेसलाई नै पर्या हुनसक्छ। एमाले त त्यसको निमित्त हुन त पहिले ओलीले भनेको थिए मैले चाहेँ भने एक हप्तामा यो ढालिदिन्छु भनेर, तर उनले के भनेको रहेछ भन्दा त्यही बेलाको एक हप्ता भने होइन रहेछन्, मैले गेम खेल्न सुरु गरेको एक हप्ता भनेको रहेछन् क्या। तर त्यो गेम चाहिँ अब सुरु हुने बेला भएको छ, ओलीको बल्ल सुरु हुने बेला भएको छ। त्यो एक हप्ता कुन हो, अन्तिम एक हप्ता, त्यो हामी हेरौँ।
गेम एउटा त्यसो भए सुरु हुँदै रहेछ। एउटा विषय बताइदिनु त, जस्तो अब यो अहिले जुन खालको यो परिस्थिति छ, बालेनले यो सबै सुधार्छु भन्ने कोणबाट आएका थिए, उनले न्यु रोड क्षेत्रलाई बनाउँछु भन्दै गर्दा त्यहाँ न्यु रोडमा जुन खालको विवाद र बालेन विरुद्ध जसरी त्यहाँ उर्लिरहेका छन् नि, के सङ्केत हो यो?
अब यो त बालेनले जे गरे ठिक गरे, एकजनाले पनि जो चाहिँ तपाईँको चाहिँ सर्वसाधारण छ एकजनाले पनि बालेनको विरोध गरे देखिया छैन। हेर्नुहोस् है, पहिलो कुरो त न्यु रोड न्यु रोड जस्तो हुनुपर्छ क्या, काठमाडौँ काठमाडौँ जस्तो हुनुपर्छ। हेर्नुहोस्, अब हामीलाई कस्तो चाहिएको छ भन्दा सटर अगाडि नै गएर गाडी घड्याक्क रोकौँ, बाइक घड्याक्क रोकौँ, फुर्र जाउँ, सामान किनौँ, गाडीमा चढौँ, आउँ। हाम्रो त्यो छ, नेपालीहरू यसरी तपाईँहरू सोखिन भइसक्यो नि त। तर विदेशतिर सिस्टम कस्तो हुन्छ भन्दा सिटीमा अथवा कहीँ सपिङ गर्न जाँदाखेरि निश्चित एरिया पार्किङ हुन्छ, त्यहाँबाट 10-15 मिनटसम्म हिँड्न पर्ने हुन्छ क्या सपिङ गर्न जाने ठाउँसम्म। हेर्नुहोस्, तर हामी त्यो सुन्धारा मुनिको त्यत्रो पार्किङ छ, यता बस पार्कभित्रको पार्किङ रहेछ, त्यो टावर मुनिको पार्किङ अन्डरग्राउन्ड, त्यहाँबाट त 5वटा मिनटमा त न्यु रोड पुगिहाल्छ त। अनि व्यापारीहरूको एउटा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको हुँदै नहुने क्या अनर्गल प्रचार के छ भन्दा अब हाम्रो व्यापार सुक्यो। तपाईँ हेर्नुहोस् हरिजी, तपाईँलाई अलि राम्रो चस्मा चाहियो, तपाईँ न्यु रोडै जानुहुन्छ, गाडी पार्किङै नभए पनि। हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ तपाईँको क्यामेरा बिग्रियो, न्यु रोडै जानुपर्छ तपाईँलाई, सानो चिप्स किन्न पऱ्यो न्यु रोडै जानुपर्छ होइन, सुन चाहिँ महँगा गरगहना किन्न पऱ्यो न्यु रोडै जानुपर्छ।
राम्रो घडी किन्न पऱ्यो न्यु रोडै जानुपर्छ, राम्रो सुट किन्न पऱ्यो न्यु रोडै जानुपर्छ। भनिसके पछाडि अनि जनताले बिर्स्या हुन्छन् र भने हिँडेर पनि जान्छ नि आवश्यकता पुरा गर्नको निमित्त, आफ्नो आवश्यकता पुरा गर्न। त्यसमाथि अब हामी चाहिँ तपाईँको अहिले बुढेसकालमा चाहिँ त कुकुर डोर्याउँदै चाहिँ तपाईँको चाहिँ खुइ खुइ गरेर सुगर प्रेसर भयो भने हिँड्न तयार हुने, अनि सुन्धाराको पार्किङमा गाडी राखेर न्यु रोडसम्म हिँड्न तयार नहुने त अहिले कति सजिलो छ हेर्नुहोस् त। अब त कस्तो भयो भने त मलाई खुसी लागेको छ क्या, अब म टेम्पो चढेर न्यु रोड गेटमा झरेर चाहिँ म जान सक्ने। अनि अर्को चाहिँ तपाईँको चाहिँ मर्सिडिज बेन्ज लिएर कालो सिसा लाएर ऊ चाहिँ फुर्र कुदेर जाने। अब त सँगसँगै हुने भयो नि त, धनी र सँगसँगै हामी सँगसँगै हुने भयो क्या अब सपिङ गर्न जाँदा पनि। त्यो हुँदाखेरि यो सबैलाई समानता भएको छ। कमसेकम त्यहाँ काठमाडौँ चाहिँ तपाईँको बसन्तपुर दरबार स्क्वायर छ, पर्यटकहरू आउँछन्, त्यो हुँदाखेरि अब सफा देखियो। हेर्नुहोस् त अस्तिबाटै त्यो पिपलको फेदमुनि कति चाहिँ फोहोरहरू थियो हेर्नुहोस्, त्यहाँ सफा भयो। अनधिकृत पार्किङ थियो, कसले पैसा उठाउँथ्यो कसले खान्थ्यो थाहा छैन, यत्रा पाखुरा हुने यत्रा ट्याटुवालाले पैसा उठाउँथ्यो, हेर्नु त्यो पैसा कहाँ जान्थ्यो थाहा थिएन क्या। तर अब अहिले के भयो भन्दा कमसेकम निःशुल्क पार्किङ भयो। यसमा त चित्त बुझाउनु पर्छ नि, निःशुल्क पार्किङ दिनभरि न्यु रोडमा बस्नु पऱ्यो भने 500 रुपियाँ पार्किङै तिर्नु पर्थ्यो प्राइभेट सेक्टरलाई। अब त्यो 500 रुपियाँ बच्यो, अब बालबच्चालाई आफू मजाले खाजा खाऊ भइहाल्यो होइन। त्यो खाजा खाइसकेपछि 2 मिनट हिँड हेर्नुहोस्, अनि पार्किङलाई भनेर पैसा तिर्नु परेन। फेरि पार्किङ प्रशस्त रहेछ त न्यु रोडभित्र पनि। उता चाहिँ तपाईँको रञ्जना कम्प्लेक्समा छ, पशुपति प्लाजामा छ, आरबी कम्प्लेक्समा छ, यता चाहिँ विशाल बजारमा छ, यता चाहिँ पुरानो बस पार्कमा त्यत्रो चाहिँ 300 ठुला गाडी, 1000 चाहिँ तपाईँको मोटरसाइकल, यता चाहिँ सुन्धारा बस चाहिँ भित्र होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीलाई अलिक बढी सोखिन भएर विदेश जाँदा चाहिँ हामी नियम मान्न तयार हुने, ए यहाँ त नियम कडा छ है फाइन लाउँछ भनेर, अनि देशमा चाहिँ हेपिहाल्ने क्या, फेरि आँखा छलिहाल्ने, 2 मिनट भने त्यहाँ आँखा छलेर चाहिँ तपाईँको घडाक्क पार्ने चाहिँ तपाईँ गएर सामान किन्ने कुदिहाल्ने।
चलिहाल्ने।
यो हाम्रो चलन छ। कमसेकम बालेन शाहले यसलाई सिस्टममा ल्याउन खोजेका छन्। यो कामको निमित्त त यो त अहिले मैले त फुटपाथ हटाएको, त्यो पार्किङ व्यवस्थापन गरेको, त्यो चाहिँ अन्डरग्राउन्ड पार्किङका कुराहरू व्यवस्थापन गरेको भन्दा पनि यो कामलाई चाहिँ म ह्याट्सअप गर्छु बालेनलाई।
अब यही विवादकै अर्को प्रसङ्गमा चाहिँ त्रिभुवन विमानस्थलमा अध्यागमनका अधिकृत र विभाग प्रमुखमाथि चाहिँ नि पुलिसले हातपात गरो भन्ने कुराहरू आएको छ। के हो यो? त्यहाँ चाहिँ यो देखिएको द्वन्द्व, त्यो फेरि त्यहाँ सुनको अड्डादेखि त्यो अनेकन कोणबाट विषय पनि उठ्छ, यसले दिएको सङ्केत के हो?
तपाईँ मान्नुहोस् एउटा कुरा होइन, तपाईँले त्यहाँ गएर बुझ्नुहोस्। मैले चाहिँ तपाईँ एकजना चाहिँ तपाईँको सुरक्षाकर्मीको साथीले मलाई के भने भन्दा प्रहरीको ड्युटी इलाका छुट्टै छ अरे त्यहाँ, एक कदम त्यहाँबाट अन्त उतातिर सशस्त्रतिर गयो भने सशस्त्रले किन आयो त्यहाँ भन्छ अरे। सशस्त्रले प्रहरीतिर गयो भने एक कदम गइसके पछाडि त किन आयो तेरो ड्युटी त्यहाँसम्म मात्रै भन्छ अरे। कर्मचारी पनि त्यही छ अरे। हेर्नुहोस्, प्रहरी कर्मचारीको वरिपरि घुम्ने बित्तिकै त यहाँ आउने हो कि बाहिर जाने हो, हप्काइहाल्छ अरे। हेर्नुहोस् त्यहाँ सेटिङ त्यस्तो सेटिङ छ क्या, हेर्नुहोस् है। त्यस कारणले गर्दा यो सबै खेलोमेसो के हो भन्दा सुन भित्र्याउने सुन खानेहरू त्यहाँ प्रशस्त छन्।
तर अध्यागमन विभागका अधिकृतलाई प्रहरीले दनादन दनक दिने अनि विभागीय प्रमुख जाँदाखेरि ए यसलाई पनि दिउँ भनेर त्यहाँनिर पुलिसले त दादागिरी देखाएको हो कि त्यो अध्यागमनले चाहिँ दिउँ खोज्यो?
त्यो होइन यस्तो हो, यहाँ कर्मचारी के गर्छन् भन्दा पुलिस चाहिँ हामीभन्दा 10 मिटर 20 मिटर टाढा होस् भन्ने चाहना छ क्या त्यहाँ।
अनि ए मेटरले डिटेक्ट पनि नगर।
हो नगरोस्, त्यसले देख्दा पनि नदेखोस्, हामीले कुम्ल्याएको चिज, हामीले सुन खाएको चिज पुलिसले नदेखोस् भन्ने त्यहाँ कर्मचारीको चाहना हुन्छ। पुलिस गयो होला हेर्नको निमित्त कुम्ल्यायो यसले भनेर। हेर्नुहोस् है, यहाँ त चाहिँ तपाईँ अस्ति देख्नु भएन, एउटाले 7वटा डल्ला हल्लाउँदै हिँड्यो झर्लङ झर्लङ टी सर्ट लाएर। हेर्नुहोस् यस्तो मसुरहरू छ नि त। यो त कसले गर्दा भन्दा कर्मचारीले गर्दा होइन त। ऊ के गर्दै थियो अरे भन्दा पुलिसले त्यहाँ नदेखाए भए ऊ स्याट्टै चाहिँ तपाईँको त्यो ज्याकेट त्यो डस्टबिनमा फालेर डस्टबिन चाहिँ अलिक तल चाहिँ त्यो पास गरेर ऊ लिएर आउने दाउ रहेछ उसको। हेर्नुहोस् प्रत्येक टिपमा 3 लाख खाँदो रहेछ उसले, त्यस्तो रहेछ नि त, सबै कुरा खुल्यो नि त अहिले। हो त्यो के हो भन्दा कर्मचारीले चाहिँ प्रहरी आउने भयो भनिसके पछाडि अब हामीले यसको चाहिँ यसले चाहिँ अब हामीले खान पाएनौँ, पक्रिने भयो यसले, हामीले खान पाएनौँ भनेर त्यो गरेको हो। त्यहाँभित्र त्रिपक्षीय भिडन्त छ, प्रहरीको, सशस्त्र प्रहरीको र त्यहाँको कर्मचारीको त्रिपक्षीय भिडन्त छ। हेर्नुहोस्, त्यसले गर्दा यो चाहिँ यो भिडन्तै भिडन्तको बिचमा पनि कहिले कहिले समातिएको चाहिँ यही भिडन्तको कारणले गर्दाखेरि हो। हेर्नुहोस्, होइन भने दिनदिनै दुर्गा प्रसादले भने जस्तो कति किलो पास हुन्छ कति किलो पास हुन्छ नि कर्मचारीले त देख्नु भएन। ऊ अध्यागमनबाट चाहिँ तपाईँको एकजना कर्मचारी हटाइए, निलम्बनमा पारिए केही समय, मन्त्रालय तानिए, अहिले उनलाई कहाँ पुर्याइयो देख्नु भएन।
सोह्र भएर यस्ता यस्ता कर्मचारी हुन्छ पार्टीका भइसके पछाडि नेता पाल्न पर्छ। ऊ रमेश सरले भन्नुभएको छ त, गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको यो सुन तस्करी पार्टी चलाउनु पऱ्यो भनेर हामीलाई नै उहाँले त्यो अनुसार भन्नुभएको, प्रहरीलाई उहाँले त्यो भन्नुहुन्थ्यो, लौ न पार्टी चलाउनु पऱ्यो, के छोडिदिनु पऱ्यो, हेर्नुहोस् होइन, यो चाहिँ दुई चार टिप चाहिँ छोडिदिनु पऱ्यो भन्नुहुन्थ्यो अरे गिरिजाप्रसाद कोइरालाले। अनि यिनीहरूले त्यति बेलाको रस, फेरि सुनको रस फलामको हो र भने चाँदीको हो र सुनको रस त अनि यिनीहरूले छोड्छन् त हो। त्यस कारण त त्यो सुनको रस पस्याएका कर्मचारीहरू अब त्यहाँ जाँदाखेरि कति करोड बुझाएर गएका छन् त्यो उठाउन पर्यो। हेर्नुहोस् अब एउटा कर्मचारी 23-23 करोड चाहिँ बुझाएर जाँदो रहेछ हेर्नु विभिन्न ठाउँमा। हेर्नुहोस् 23-23 करोड, हेर्नु त 23 करोड
अध्यागमन प्रमुख हुनलाई 23 करोड
अध्यागमन नभन्नु, अर्को त्यही अन्तर्गतको एउटा ठाउँमा 23 निकायमा त्यही अन्तर्गतको है, फेरि 23 करोड बुझाएर, 23 करोड बुझाएर फेरि एउटाले मात्र बुझाएर नहुने रहेछ, बुढानीलकण्ठ पनि पुऱ्याउनु पर्ने रहेछ।
कुनै न कुनै निकायमा जे होस् 23 करोडसम्म बुझाउन कर्मचारी तयार।
हेर्नुहोस् त्यो पैसा यता बालकोटतिर पनि ल्याउनु पर्ने रहेछ, कोटेश्वरतिर पनि ल्याउनु पर्ने रहेछ, खुमालटारतिर पुऱ्याउनु पर्ने, सबैतिर पुऱ्याउनु पर्ने रहेछ। हेर्नुहोस्
भनेपछि 23-25 करोड नभइकन
अनि कसैले राम्रो पद पाउँदैन। अनि नपाइसके पछाडि अनि उसले के गर्नु पर्यो, सुन खान परेन भने क्या हो। त्यो सुन खानको निमित्त यो सुन खाने द्वन्द्व हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यहाँ चाहिँ तपाईँको ड्युटीमा आएको द्वन्द्वभन्दा पनि त्यो कुम्ल्याउन नपाएको रिस कर्मचारीले चाहिँ प्रहरीमा पोख्यो अनि प्रहरीले दियो।
अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो अहिले के आइरहेछ भने यो बाँदर सम्बन्धी विषय, अब देशको एजेन्डा कता छ, संसदीय समिति चाहिँ यो बाँदर कसरी नियन्त्रण गर्ने भनेर चाहिँ नि यो भारतको हिमाञ्चलतिर यो बाँदर सम्बन्धी तालिम लिन 20 जना कृषि समितिका चाहिँ सांसदहरू जाने भन्ने कुराहरू आइरहेको छ। होइन, यो समग्र रूपमा अर्थतन्त्र त्यस पछाडि अन्य कोणबाट देश र जनता पिल्सिरहेको परिस्थितिमा बाँदर सम्बन्धी विषयमा सांसदहरूलाई किन चासो पर्यो?
अब यस्तो, अब यिनीहरूको चरित्रै बाँदर चरित्र छ। देख्नु भएन सङ्घीय संसदमा कुर्ची उठाएर हानेको सुरेन्द्र पाण्डेलाई त कानको लोती झर्ने गरी को परेको हेर्नुहोस्, माओवादीका सांसदले अर्थमन्त्री हुँदाखेरि धन्य कानै निकालिदियो यिनीहरूले। अनि बाँदर जस्तै चिथर्ने, कोपर्ने, टोक्ने, टोक्यो नि एउटा महिलाले त त्यहाँ त्यो मर्यादा पालकलाई टोकेन। हेर्नु त यो चाहिँ तपाईँको माओवादी, यो चाहिँ तपाईँको चाहिँ गुरिल्लाहरूले टोक्यो नि। त्यस कारण यिनीहरूको चरित्र बाँदर चरित्र छ। अनि यिनीहरूले त जाने हो भने बाँदरको ट्रेनिङ लिनलाई होइन भने यो सन्दर्भमा आर्जु राणाले एकपल्ट भन्नुभएको थियो बाँदरको बन्ध्याकरण गर्नु पऱ्यो भनेर। अनि फेरि अर्कोपटक उहाँले नि भन्नुभएको जस्तो लाग्छ श्रीलङ्का जस्तो श्रीलङ्काले चाहिँ बाँदर एक्सपोर्ट गर्दो रहेछ मासुको निमित्त, के प्रयोजनको निमित्त हो हेर्नुहोस्, त्यसै गरी एक्सपोर्ट गर्नुपर्छ भन्नुभयो हेर्नुहोस् है। तर अब यसको दीर्घकालीन उपायको रूपमा कसरी चाहिँ यसलाई चाहिँ अपनाउने भन्ने सन्दर्भमा चाहिँ अब बाँदरको चाहिँ तपाईँको चाहिँ कसरी नियन्त्रण गर्ने भनेर सांसद जाने हो त, त्यो क्षेत्रमा काम गरेर माथि मान्छे पठाउनु पऱ्यो कि भन्ने हेर्नुहोस् है। अनि सांसद गएर त्यहाँ सिकेर आएर के भन्ने त क्या, जो आफ्नै चरित्र बाँदर जस्तो छ, कोपर्ने चिथर्ने टोक्ने। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ मलाई के जस्तो लाग्छ भन्दा जस्तो चरित्र छ ऊ त्यस्तै मान्छेलाई चाहिँ पठायो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा हामी काम कुरो चाहिँ एकातिर छ, कुम्लो बोकी ठिमीतिर भने जस्तो वर्षमा 73 करोड खर्च भएछ, जम्मा एउटा विधेयक पास भयो हेर्नुहोस् है, 73 करोड पऱ्यो एउटा विधेयकलाई। गगन थापाले त भन्नै कर लायो, अब हामीले 15 दिनको भन्दा तलब दिन पर्दैन भनेर। अब यिनीहरू तलब भत्ता खाँदा रहेछन् हेर्नुहोस् है, तलब भत्ता चाहिँ यसरी लुड्याउँदा रहेछन् हेर्नु, 66,000 तलब, 18,000 कोठा भाडा, रङरोगन छुट्टै, मोबाइल खर्च छुट्टै, पानी धारा बिजुली छुट्टै, फोहोर छुट्टै, यो सबै गरेर नै अस्ति त 518 रुपियाँ समेत खाएर भ्याए औषधि उपचार भनेर हेर्नुहोस् है। त्यस्ता साधकीहरूले समेत। तर तिनै चाहिँ तपाईँको चाहिँ भोट दिएर जिताउने जनताहरूलाई केही छैन, सिटामल पाउँदैन। अब यिनीहरूलाई सबै दिन पर्ने, पाल्न पर्ने, ऊ राष्ट्रिय सभामा त्यस्ता वृद्ध विद्यालय लगेर चाहिँ तपाईँको चाहिँ राख्न पर्ने। अब यस्ता मान्छेलाई 65 कटिसकेपछि 70 कटिसके पछाडि त वृद्ध भत्ता त सरकारले व्यवस्था गरेको छ त, यिनीहरूले त वृद्ध भत्ता दिएर पो राख्ने त घरमा, अनि फेरि तलब खुवाएर ल्याउने यहाँ जसको उमेरै वृद्ध भत्ता खाने छ। अनि जनता छोरीले त वृद्ध भत्ता खा भन्ने, जनता छोरीलाई चाहिँ तेरो वृद्ध भत्ता खाने बेला भयो भनेर जिम्मा लगाइदिने 2000 मन्थली भनेर। अनि त्यही नियम बनाउने नेतो चाहिँ निर्वाचित भएर राष्ट्रिय सभामा जाने हो भनेर आउने। अब फेरि नियम यस्तै छ, फेरि राष्ट्रिय सभामा जाने बित्तिकै हेर्नुहोस् वामदेव गौतम त्यही हो, नानका श्रेष्ठ त्यही हो, त्यही बाटो हो हेर्नुहोस्। अब अरूहरू पनि त्यही बाटो भएर आए, जो हरुवा थियो जनताले चाहिँ तपाईँको चाहिँ जिताएर पठाउन सकेनन्, चाहेनन्, उनीहरू राष्ट्रिय सभामा आए हो। त्यस कारणले गर्दाखेरि भनौँ न यो सबै कुरा हेर्दाखेरि चाहिँ यो चाहिँ न नीति छ न विधि छ, केही पनि देखिएन क्या, कोही पनि हेरौँ न।
अब यो कर्मचारी र प्रहरी बिच हानाहान हुने स्थिति भइसके पछाडि अब कहाँ विधि खोज्न जाने भन्नुहोस् त। अब अस्ति चाहिँ तपाईँको चाहिँ मैले चाहिँ एक ठाउँबाट चाहिँ सूचना पाइरहेको थिएँ, अब प्रचण्डलाई अहिले कर्मचारीले टेर्न छोडिसक्यो अरे। अब यो सरकार ढल्ने गाउँ हल्ला चल्यो, चल्ने बित्तिकै अब चाहिँ प्रधानमन्त्रीलाई कर्मचारीले टेर्न छोड्यो भनेर आइसक्यो हेर्नुहोस्। अनि कसरी चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिरहने, त्यो सुहाउँदै सुहाउँदैन क्या। कर्मचारीले टेर्न छोड्यो भन्ने खबरै आउनु नहुने हो क्या। देशको प्रधानमन्त्री कार्यकारीलाई कर्मचारीले टेर्न छोड्यो भन्ने खबर पनि सुन्नुपर्छ हामीले त, भन्नुहोस् त। त्यो सुन्ने हैसियत हो त हाम्रो। एउटा देशको प्रधानमन्त्रीलाई भनिसके पछाडि यो छ ब्युरोक्राटमा, किन भन्दा सबै पार्टीका छ, आफ्नो छ। यहाँ त के छ भने भन्नलाई राष्ट्र सेवक भनिन्छ, सबै दल सेवक कर्मचारी छ। हेर्नुहोस्, कसैले बालकोटको सेवा गर्नुपर्छ, कसैले बुढानीलकण्ठको सेवा गर्नुपर्छ, कसैले खुमलटारको सेवा गर्नुपर्छ, अर्को अलिअलि होला छिटपुट त्यसले चाहिँ कोटेश्वरको सेवा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब फेरि यो कस्तो हुँदो रहेछ भन्दा कर्मचारीलाई चाहिँ सरकार परिवर्तन हुन्छ भन्ने कुरा कहाँ कहाँबाट कहाँबाट थाहा पाइहाल्छन्। पाउन थालिसके पछाडि काम गर्नुपर्ने काम पनि नगरिदिने, घाम तापेर बसिदिने, बिदामा बसिदिने, चाँडै हिँडिदिने अनेक गर्छन् क्या। हो त्यो नटेरिदिने, टारा टारै गरिदिने, हेर्नुहोस् हुन्छ हजुर हस् हजुर भन्ने नि, अरूपट्टि जाँदैन हस् हजुर हुन्छ, काम नगरिदिने, त्यो छ।
टारा टारै गरिदिने, काम चाहिँ नगरिदिने।
सबै हुन्छ प्रसाद त छ नि यहाँ त, हुन्छ बहादुरहरू हो, त्यो परिस्थिति छ। हो त्यस कारणले गर्दाखेरि अब यो मैले के देख्छु भन्दाखेरि पहिलो कुरो त सरकारले कमसे कम अब चाहिँ बुद्धि फिरोस् कि यो राष्ट्रिय सभा भन्ने नि काम छैन, जिल्ला समन्वय समिति पनि काम छैन, यो प्रदेश संरचना काम छैन। यदि देश जोगाउने हो भने यी यी संयन्त्रलाई चाहिँ फाल्नै पर्छ, होइन भने देश फाल्न तयार हुनु पर्यो, अर्थतन्त्र फाल्न तयार हुनु पर्यो। 24 खरब भयो होइन वैदेशिक ऋण, 85,000 पुग्यो अरे अहिले, 85,000 नेपालीको टाउकोमा, 81बाट एकैचोटि 4,000 बज्यो बढ्यो, बढ्दैछ।
बढ्दैछ।
हेर्नुहोस् है, तपाईँ हामीले अन्तर्वार्ता गर्दा गर्दै यो 2-3 वर्षको बिचमा हामी 13 खरब जति भन्थ्यौँ क्या, 12-13 खरब भन्थ्यौँ होइन, अन्तर्वार्ता गर्दा गर्दै 24मा पुगिसक्यो। अब कति दिन बोल्न पर्ने हो, फेरि 24को 48 हुने हो। हेर्नुहोस्, अब यस्ता प्रकरण हामी अरबमा भ्रष्टाचार गऱ्यो भन्थ्यौँ, ऊ खरबको कुराहरू आयो, खरबमा नि एनसेलमा 2 खरब भनेको अस्ति त्यो हुन्डीमा त 3 खरबको कुरा आयो, बढ्यो, 1 खरब बढिसक्यो, एकै महिनामा 1 खरब बढ्यो, यस्तो डिग्री बढिरहेको छ भ्रष्टाचारको डिग्री। भनिसके पछाडि अनि अब यो चाहिँ तपाईँको यस्ता यो टेरामक्समा समातिएका यो पौडेल थरका पौडेल त्रेय दाजुभाइहरूको हेर्नुहोस् त,
विदेशतिर पिआर घर, नेपालमा भ्रष्टाचार,
ग्रिन कार्ड। तपाईँलाई अझै एउटा कुरा भन्छु, एकजना पूर्व अर्थमन्त्रीको त अमेरिकामा निजी बोइङ छ, निजी प्लेन, बोइङ के निजी बोइङ भने प्लेन, उनको परिवार सबै बस्छन् अमेरिका, उनी अझै पनि यहीँ छन्, अर्थमन्त्री भए।
बैंक नै बोइङ बोइङ।
हेर्नुहोस् है, अलि अस्ति भर्खर अर्थमन्त्री भएको हो, अग्लो अग्लो कदको मान्छे, उनको सबै परिवार चाहिँ तपाईँको अमेरिका र उहाँहरूको निजी प्लेन छ अमेरिकामा। कसरी सम्भव भयो त? अनि कसले सिकायो? उनी फेरि कर्मचारीबाट आएको मान्छे हुन्, हेर्नुहोस्, अर्थमन्त्री हुन आएको मान्छे, अनि कर्मचारीको परिस्थिति के हुन्छ? अनि त्यही सिकायो नि पौडेल त्रेयले। हेर्नुहोस् त, ग्रिन कार्ड रहेछ, पैसा जम्मा गर्ने रहेछ चाहिँ सिङ्गापुर हुँदै उहाँ अमेरिका पुर्याउने रहेछ, भ्रष्टाचार गर्ने नेपालमा। अनि अख्तियारको प्रमुख के भन्नुहुन्छ भन्दा अहिले त नेपालका मन्त्रीहरूले नेताहरूले के अरे सिङ्गापुरमा गएर भ्रष्टाचार गर्न थालेछन् रे। ल, अख्तियारको प्रमुखले अस्ति संसदीय समितिमा गएर भनेको कुरा। अख्तियारको प्रमुख भनेको सूचना अधिकारी हो कि सूचना दिने कि चिराप्पा समात्ने हो के? अख्तियारको प्रमुखले चाहिँ सिङ्गापुरमा गएर नेताहरूले भ्रष्टाचार गर्न थाले भन्ने हो, घुस खान थाले भन्ने हो, चिराप्पा समात्ने होइन, त्यत्रो अथोरिटी पाएको ठाउँ हेर्नुहोस्। अनि सूचना पो दिने हो त, उल्टो सूचना मात्रै दिएर टर्यो क्या त्यो कुरा। हेर्नुहोस्, अब अरू अरू प्रकरणमा पनि नेताहरू मुचिरहेछन्। अब यही प्रकरणमा अब अस्ति बालकोटमा गएर चाहिँ अब आर्जु राणाले अब मैले सुनेको कुरा उहाँको चाहिँ बिन्ती के थियो अरे भन्दा तपाईँ हामी भएर सरकार चलाउँ, तर ओलीजी ल ज्ञानेन्द्र बहादुर कार्कीलाई के गर्ने हो हेरिदिनु पऱ्यो भन्ने कुरा थियो अरे। हेर्नुहोस् है, लाठी लाउला जस्तो छ अख्तियारले यसपालि ज्ञानेन्द्र बहादुर कार्कीलाई हेरिदिनु पर्ने हो, हामी दुईजना भएर सरकार चलाउने भनेर उहाँले भन्नुभएको छ आर्जु राणाले। हेर्नुहोस्, अब ज्ञानेन्द्र बहादुर कार्की अब अरू को को हो, अब म अब धेरैको नाम लिन्न, हेर्नुहोस् होइन। अब त्यस पछाडि अब यहाँबाट त्यो कुरा सेलाउनु नपाउँदै अब ओलीले यस्तो कुरा बुझ्दैन त भनेको आर्जुको कुरा होइन। अनि त्यस पछाडि त्यहाँ जाने बित्तिकै परराष्ट्र मन्त्रीको बार्गेनिङ उता प्रचण्डसँग जाने बित्तिकै भनिसके पछाडि यिनीहरूलाई त पद बाहेक केही चाहिएको छैन। उसै त हामी आर्जुलाई किसानको छोरी भनेर मानिदिनु परेको छ, हेर्नु त मानिदिएको हामीले, त्यही त किसानको छोरी भनिदिनु परेको छैन।
उहाँ त कृषि समितिको सभापति हो नि त।
ऊ ढिकी घन्ट्याङ घन्ट्याङ पारेको ढिकी फोटो भिडियो आयो त, किसानको छोरी भन्ने बित्तिकै भिडियो आइसक्यो किसानको छोरीको ढिकी कुटेको। अनि हो त्यस कारणले गर्दाखेरि अब देश यो परिस्थितिमा जाँदैछ। अब जनता अझै पनि बुझ्दैनन्, हेर्नुहोस् अझै पनि बुझ्दैनन्।
अन्तिममा छौँ, एउटा विषय अब ठ्याक्क खुलासा गरिदिनु त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले तपाईँलाई कल गर्नुभएको हो?
फोनमा कुरा भएको हो?
अब यस्तो छ, अब म चाहिँ ढाँट्दिनँ होइन, मैले पहिला फोन पुरा नहुँदाखेरि मैले कुरै भएको छैन पनि भने होइन, त्यो भएकै थिएन। र मेरो पहिलोपटक कुरा भएको उहाँसँग करिब 5-7 मिनट कुरा भयो होइन।
के विषयमा कुराकानी गर्नुभयो रवि लामिछानेले?
होइन, उहाँ जतिको मैले चाहिँ वास्तवमा मैले उहाँलाई राजनेताको शैलीमा राख्छु क्या। अब चाहिँ राजनेता किन भन्दा देशकै बारेमा कुरा गर्नुभएको, उहाँको व्यक्तिगत जीवनको कुरा यो सहकारी कुरै गर्नु भएन उहाँले, हेर्नुहोस् है।
राजनेता।
र मैले पनि कुरा त्यो गर्न चाहिनँ, हेर्नुहोस् है। तपाईँको आर्थिक चाहिँ आन्तरिक कुराहरू छन् होइन, चाहिँ रविजी मान्यज्यू भने होइन। अनि उहाँले चाहिँ त्यो सन्दर्भमा चाहिँ देशको कुरा होइन, चाहिँ तपाईँको देशलाई कसरी अगाडि बढाउने, यिनीहरूले सिद्ध्याइसक्यो पुरानोले, हेर्नुहोस् भित्रभित्र खोक्रो भइसक्यो, धमिराले खाएको काठ जस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि उहाँले तपाईँहरू जस्तो विज्ञ चाहिँ विद्वान विज्ञ विश्लेषकहरूले यो कुरालाई बाहिर ल्याइदिन पर्यो होइन। जस्तै डाक्टर केसी हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी प्राध्यापक डाक्टर तपाईँ हुनुहुन्छ। अब हामीले देखेकोमा अलि चाहिँ तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ अलि चाहिँ कतैतिर पनि टिल्ट नभएर नढल्किकन बोल्ने, अलि चाहिँ निडर भएर बोल्ने रूपमा, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले फोन गरेको हो भनेर उहाँले भन्नुभयो। देशकै विषयमा कुरा भयो, अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, देशभित्र कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, पार्टीको विषयमा कुरा भएन है। उहाँले मेरो पार्टी कसरी बनाउनुपर्छ भन्ने विषयमा उहाँले कुरै गर्नु भएन, खालि देश बनाउने, देश बनाउने हुटुटी उहाँमा त्यो देखिएको छ। र मैले हो कुरा गरेको 5-7 मिनट, उहाँले आफैले फोन गर्नुभएको हो र यो पहिलो संवाद हो। रविजी र मेरो भेटघाट चाहिँ भएको छैन, भेटघाट भयो भने हुने कुरा छ है, फेरि पनि म भेटघाट हुने कुरा पनि छ, उहाँले नै प्रस्ताव राख्नु भएको छ, 2-4 दिनपछि भन्नुभएको छ, हेर्नुहोस्।
भेटघाट पनि गर्दै हुनुहुन्छ।
तर त्यो बाहेक चाहिँ आन्तरिक न उहाँको व्यक्तिगत जीवनको कुरा भयो, न उहाँको पार्टीको जीवनको कुरा भयो, मात्र देशलाई तपाईँ हामी जस्तो युवाले एकपटक योगदान दिनुपर्छ। त्यसको निम्ति तपाईँहरू बोलिरहनु भएको छ, हामी राजनीतिक हिसाबले अगाडि बढेका छौँ। त्यही गर्दा अब यहाँ यस्ता किसिमको अवरोधहरू त अब मेरो विषयमा नै आइरहेको छ, तपाईँलाई त्यो जानकारी नै छ, बोलिरहनु भएको छ। तर म यो विषयमा जे कुराहरू बाहिर अनर्गल आइरहेको छु त्यहाँ म फसेको छैन, यो चाहिँ म ढुक्कका साथ भन्न सक्छु सेडाईजी भनेर उहाँले मलाई भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँले जुन किसिमले चाहिँ हाम्रो कुराकानी भयो त्यो कुराकानीको सार चाहिँ देश र चाहिँ जनताको विषयमै थियो र चाहिँ तपाईँको कसरी चाहिँ मुलुकलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमै थियो, न कि व्यक्तिगत जीवनको कुरा अथवा गिभ एन्ड टेकका कुरा, यस्ता कुराहरू केही पनि थिएन, मात्र चाहिँ देशकै कुरा थियो।
हुन्छ, यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।